ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
हार्दिक नमन र हार्दिक स्वागत छ र यहाँहरूलाई सन् 2024 को हार्दिक हार्दिक मंगलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना म टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवताहरूले सदा तपाईँको रक्षा गरून्, कल्याण गरून् र जीवनमा आँटेको ताकेको पुगोस्। 2022 र 2023 भन्दा 2024 का लागि प्रेम जीवन र प्रेम प्रस्तावका लागि र प्रेम एवं वैवाहिक जीवनका लागि सन् 2024 को भविष्यवाणीमा मेष राशि, वृष राशि, मिथुन राशि र कर्कट राशिका लागि कस्तो रहेको छ यो सम्पूर्ण जानकारीहरू मैले यहाँहरूका माझमा लिएर उपस्थित भइसकेको छु। प्रेम राशिफल, प्रेम जीवन एवं प्रेम प्रस्ताव एवं प्रेम विवाहको लागि सन् 2024 को जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ, मेष राशिमा, वृष राशिमा, मिथुन राशिमा र कर्कट राशिमा जन्मेकाहरूका लागि यो सन् 2024 तपाईँको लागि छोड बिछोड एवं प्रेम जीवनमा मिलन एवं तपाईँको प्रेम विवाह एवं हनीमुन, डेटिङ आदिका कुरालाई लिएर कस्तो रहनेछ यो सम्पूर्ण जानकारीहरू मैले यहाँहरूको माझमा राख्न उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियोलाई सक्दो सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला र सबैभन्दा पहिला फेरि पनि 2024 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना म सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु र 33 कोटी देवताहरूले सदा तपाईँको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग ऋण शत्रु कहिले पनि नलागोस् भनेर। र अब हामी यहाँहरू जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, भिडियोलाई तपाईँहरूले सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिन म विनम्रता अनुरोध गर्दछु, किनकि सब्सक्राइब गर्नुभयो भने नयाँ नयाँ जानकारीहरू हाम्रो युट्युब च्यानल मार्फत तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। दैनिक राशिफल, वास्तुको बारेमा, साप्ताहिक राशिफल, मासिक राशिफल, तपाईँका विभिन्न तन्त्र मन्त्र ग्रहको बारेमा यी सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। र म यसैका विषयलाई पनि तपाईँहरूको बारेमा दैनिक र आफूले चिना टिप्पण कुण्डलीहरू हेराउनका लागि पनि मैले यो सम्पूर्ण जानकारीहरू यहाँहरूका बीचमा राख्नेछु र तपाईँहरूले सक्दो भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। र सबैभन्दा पहिला मेष राशि रहेको छ प्रेम राशिफलका लागि। सन् 2024 मा प्रेम राशिफलका अनुसार मेष राशिका व्यक्तिहरूका लागि सुरुवातको समय केही कठिन समय छ भने त्यसपछि तपाईँको बिस्तारै सुधार भएर जानेछ। कुम्भ राशिको शनिले पञ्चम भावमा पूर्णतः दृष्टि राखेका छन्, जसका कारणले कुम्भ राशिकै शनि छ। यसले गर्दाखेरि तपाईँको अलिकति यसले अवरोधहरू आउन सक्छ। यदि तपाईँले प्रेम जीवनमा उत्कृष्ट प्रभावहरू चाहनुहुन्छ, प्रेम जीवनको बिछोड नहोस् भन्ने चाहनुहुन्छ, पुनः रूपमा प्रेम प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँले शनिको अलिकति स्वस्ति शान्ति गर्ने, शनिबारको दिनमा माछा मासुहरू, रक्सी चुरोट खैनीहरू आदि सेवन नगर्ने, नराम्रो कर्म नगर्ने, सत्कर्म गर्ने आदि कार्य गर्नुभयो भने तपाईँका ती अवरोधबाट प्रेम जीवनका जुन समस्या शङ्काहरू छन् त्यसबाट तपाईँले मुक्ति प्राप्त गर्न सक्नुहुन्छ र प्रेम सम्बन्धको गाँठो बलियो भएर जानेछ। बृहस्पतिले तपाईँलाई विशेष रूपमा यो राशिको पाँचौँ भावमा मेषसम्म हेर्नेछन्, जसले गर्दा प्रेम विवाहको योग, प्रेम जीवनमा अत्यन्त उत्कृष्ट, एकार्काको विश्वास बढ्ने, एकार्काको विश्वास जित्न सकिने, एकार्काको मुटुमा रहन सक्ने, एकल जीवनलाई दुई जीवनमा बदल्न सकिने योगहरू छन् र तपाईँको लागि पाँचौँ घरमा पूर्ण रूपमा दृष्टि रहनेछ लग्नमा बसेर। यसले गर्दाखेरि प्रेम जीवन तपाईँका लागि, प्रेम विवाह गर्नको लागि एकदमै राम्रो छ। यो मे 2024 भित्रभित्रमा तपाईँको प्रेम विवाह, हनीमुनका लागि, डेटिङका लागि, लामो दूरीको यात्राका लागि, वैदेशिक यात्राका लागि, उच्च शिक्षाका लागि, डिग्री हासिल गर्नका लागि यहाँहरूको लागि एकदम राम्रो हुनेछ। प्रेम राशिफल 2024 को जुन भविष्यवाणी छ, यहाँ जति पनि मेष राशिको हुनुहुन्छ, सुरुवातको समय यो वर्षको लागि हामीले एकदमै राम्रो मानिन्छ। शनिको तपाईँले अलिकति स्वस्ति शान्ति गरिदिनु होला। शनि र बृहस्पतिको संयोगले विवाह हुने पूर्ण रूपमा 100मा 100% प्रेम विवाहको योगहरू बनेको छ। मूल निवासीका लागि खुसीको समाचार रहेको छ मेष राशिमा। यो वर्षको उत्तरदायीमा प्रेम जीवनमा केही परिवर्तन आउँछन्। जब जब देवगुरु बृहस्पति तपाईँको वृष राशिमा प्रवेश गर्नेछन्, यसले चाहिँ बृहस्पति तपाईँको दोस्रो घरमा प्रवेश गर्दाखेरि सातौँ पाँचौँ र त्यस घरबाट निस्केर तपाईँको लागि यहाँ अलिकति राहुको प्रभाव बढ्न सक्ने सम्भावना भएको कारणले केतु षष्ठम भावमा र केतु चाहिँ तपाईँको लागि यहाँ मीन राशिमा कन्या राशिमा रहन्छ। यसले गर्दाखेरि अलिकति आफ्नो अवस्थालाई चाहिँ केयर गर्नुपर्ने, बाणी विचार गर्नुपर्ने, तपाईँको सम्बन्धका केही मूल निवासीहरूका लागि केही प्रतिकूल परिणामहरू सामना गर्नुपर्ने, पार्टनरसिपसँगको केही ठिकठाक रहे तापनि अगस्त 30 तारिकबाट अक्टोबरसम्मको समयमा निकै अनुकूल रहनेछ। यस अवधिमा तपाईँले पार्टनरसिपसँगको सम्बन्धमा कतै घुम्न जाने योजनाहरू बनाउन सक्नुहुन्छ मेष राशिका व्यक्तिहरूलाई। मेष राशिका व्यक्तिहरूलाई हामीले विशेष रूपमा यो एउटा राशिको प्रतीक राम र भनेको सर्वोत्तम शक्तिको प्रतीक हो मेष राशि। यसमा मङ्गल ग्रहको प्रभाव हुन्छ र हामीले प्रेम जीवनका लागि, प्रेम प्रस्तावका लागि, छोड बिछोडका लागि, ब्रेकअपका लागि कुरा गरिरहेका छौँ र यो विशेष गरेर मङ्गलको प्रभावले अलिकति उग्रपन झल्काउँछ। जीवनमा शनिको प्रभावको सातौं दृष्टि पर्न गएको छ। मेष राशिका व्यक्तिलाई 2024 को प्रेमको सन्दर्भमा मेष राशिका व्यक्तिहरूलाई विभिन्न साथीहरू जुट्ने, प्रेम विवाह गर्ने, नयाँ नयाँ अनुभवहरू, नयाँ नयाँ कुराहरूको अन्वेषणहरू प्राप्ति गर्न सकिने, विभिन्न व्यक्तिहरूले मन पराउने मेष राशिका व्यक्तिलाई सन् 2024 को योजनाकार आफ्ना योजना अनुसार अगाडि सर्न सक्ने र आफ्नो पार्टनरको लागि अनेक चिजहरू तपाईँले अन्तिम मिनटसम्म तपाईँले पर्खिरहनुहुनेछ। प्रेमको मामिलामा तपाईँ सोचेर अगाडि बढ्नुहुन्छ। तपाईँलाई धेरै माया गर्ने पार्टनरहरू प्राप्ति हुनेछ। निश्चित रूपमा मात्रामा तपाईँ स्वतन्त्र भएर मेष राशिका व्यक्तिलाई सन् 2024 मा धेरै व्यक्तिहरूले धेरै साँचो प्रेम प्राप्त गर्न सक्ने योगहरू बनाएको छ। यसले मेष राशिका व्यक्तिहरूलाई आराम र प्राकृतिक कुराहरू मन पराउनेछन् र मेष राशिका व्यक्तिले आफ्नो पार्टनरलाई सधैँ मूल्यवान र हेरचाह महसुस गराउनेछन्। मेष राशिका व्यक्तिहरूलाई सन् 2024 को जुन वर्ष छ उहाँहरूका लागि प्रेम सन्दर्भमा पूर्ण रूपमा आफ्नो प्रेमिका खोज्ने या प्रेम खोज्ने आदि कुराहरू पनि जारी रहनेछ, जसले तपाईँको लागि लगातार प्रेम सम्बन्धलाई अगाडि बढाउन सक्ने र आफू पनि मेष राशिका लागि लामो समयदेखि यदि तपाईँ पर्खिरहनु भएको थियो, विवाह भएको थिएन भने अवश्य पनि विवाहको योगहरू राम्रो जुरेको छ। सन् 2024 मा मेष राशिका लागि आफ्नो सम्बन्ध स्पष्ट रूपमा साथीहरू बीचमा राख्न सक्ने योगहरू छन्, जसका कारणले गर्दाखेरि तपाईँको झगडा गर्नुपर्ने अवस्था देखिँदैन। मेष राशिका व्यक्तिलाई साझेदारमा र पार्टनरसिपसँगको सम्बन्धलाई लिएर अनेक प्रकारका जिम्मेवारीहरू, खुसीहरू, प्रेम सम्बन्धलाई अझै सहज बनाउन सक्ने यो वर्षको लगभग तपाईँको लागि रिसलाई चाहिँ कन्ट्रोल गरियो भने हामीले चाहिँ त्यो प्रेम जीवनमा कुनै पनि अतिरिक्तहरू आउँदैनन् र बाधाहरू आउँदैनन् र सानोतिनो झगडाहरू पनि आउँदैनन् भनेर देखिएको छ। बस आफ्नो मनलाई कन्ट्रोल गर्नुहोला। भक्तिको लागि र शक्तिको लागि यहाँ विशेष रूपमा प्रयोग नगर्नु र प्रेम भावको प्रकट गर्नु, एकअर्काको भावना बुझिदिनु, तपाईँको प्रेम जीवनमा वाद विवादकोबाट पनि समाधान भएर जान्छ। नयाँ वर्ष 2024 मा तपाईँको यो शुक्र ग्रहको पनि कृपा प्राप्ति प्रेम रिलेसनमा, प्रेम जीवनको लागि अझै राम्रो भएर जान्छ भनेर देखिएको छ। प्रेम रिलेसन 2024 को लागि हामीले मेष राशिकै बारेमा कुराकानी गरिराख्दाखेरि मेष राशिका व्यक्तिहरूलाई यो वर्ष सुरुवातदेखि नै रोमान्स, साझेदारी पस्टाउँदै जाने र रमाइलोपन गर्ने, निकै रोमान्टिक र रोमान्सका कुराहरू देखिन्छन्। प्रेम राशिफल 2024 ले तपाईँको सम्बन्धलाई एकदमै मजबुत बनाइदिनेछ। स्नेह र माया प्रेम प्राप्त गर्न सक्नुहुन्छ। मेष राशिका व्यक्तिहरूलाई सन् 2024 मा जब जब ग्रहको परिवर्तन हुन्छ त्यसै गरी तपाईँको जीवनमा पनि अलिकति प्रेम रिलेसनमा प्रभाव चाहिँ उतार चढावहरू आउन सक्छन्। बस आफूले एक दोस्रोको भावना बुझेर सहज रूपमा अगाडि बढ्ने कार्यहरूलाई अगाडि बढाउनुहोला र सम्बन्धको विकास प्रत्येक रूपमा तपाईँले गर्न सक्नुहुन्छ। धैर्य राखेर आफ्नो पार्टनरसिपसँग जोडिएका कार्यहरूलाई गर्नुहोस्, राम्रो प्रतिफल छ। प्रेम जीवनको लागि त्यही तपाईँको लागि मेन कुरा भनेको रिसलाई कन्ट्रोल गर्ने, मनलाई शान्त राख्ने, प्रेमको यदि रिलेसनमा हुनुहुन्छ भने कुण्डली मिलन गरेर विवाह गर्ने र कसैले धोका नहोस्, कसैलाई धोका नदिने, कसैको भावनालाई चोट नपुर्याउने, यी विभिन्न सम्बन्धहरू देखिएका छन्। तपाईँको लागि सन् 2024 को पार्टनरसिपसँगको स्वीकृति तपाईँलाई प्राप्त हुनेछ र बिछोडभन्दा पनि मिलनको योगहरू एकदमै राम्रो देखिएको छ। यदि कुनै अवस्थाहरू, समस्याहरू छन् भने कुनै गुरुजनहरूको तपाईँले सल्लाह सुझाव लिएर पनि अगाडि बढ्न सक्नुहुन्छ। प्रेम राशिफल अनुसार तपाईँको लागि राम्रै भएर अगाडि बढ्न सक्नुहुन्छ। अति उत्तमका योगहरू 2024 को भाग्य जुन छ मेष राशिका व्यक्तिहरूलाई अत्यन्त शुभ नै देखिएको छ। तपाईँको भाग्यले पनि साथ दिनेछ, त्यसमा तपाईँले चिन्ता लिनुपर्ने अवस्था केही पनि देखिँदैन। र हामीले जति पनि मेष राशिका व्यक्तिहरूको बारेमा कुराकानी गरिरहेका छौँ, मेष राशिको व्यक्तिको बारेमा विस्तार रूपमा कुराकानी गर्दै जाँदाखेरि यो वर्षभरि तपाईँको लागि प्रेम राशिफलका हिसाबले एउटा रोमान्स, रोमान्टिया, एउटा ब्रह्माण्डीय सवारीका लागि तयार हुन योगहरू प्रेममा तपाईँको लागि आगामी दिन रोमान्स अझै बढेर जान्छ। आफ्नो प्रेमहरूमा तपाईँको अभावित हुनेहरूका लागि बेसकरी राम्रो देखिएको छ। उहाँहरूको लागि जो सिङ्गल हुनुहुन्छ उहाँहरूको लागि राम्रो छ। यो वर्षभरि तपाईँको आफ्नो दिनचर्यालाई चाहिँ एकदमै राम्रो बनाउन सक्ने, विवाह गर्न सक्ने, मिठो मसिनो भोजनहरू सँगसँगै ग्रहण गरिने प्रेम विवाहको योगहरू जुरेको छ। अब मैले अर्को राशि लिँदैछु, प्रेम राशिफलमा वृष राशि रहेको छ। वृष राशिका व्यक्तिहरू यदि तपाईँ हुनुहुन्छ भने वृष राशिका व्यक्तिलाई यो वर्ष 2024 मा प्रेम जीवनको चाहिँ थोरै उतार चढाव चाहिँ रहन सक्ने सम्भावना देखिन्छ, किनकि अलिकति उतार चढाव आउन सक्छन्। केही आफ्नो प्रेम जीवनका लागि सुरुवातको समय चाहिँ है, फेरि त्यसपछि तपाईँको देवगुरु बृहस्पति लग्नमा जानुहुनेछ मे 1 तारिकबाट, जसले फेरि तपाईँको अझै विवाहको योग छ। 6 महिनाको लागि कि बिचमा उतार चढाव उतार चढाव उतार चढाव आउँछन्। वर्षको सुरुवातदेखि केतु तपाईँको पाँचौँ स्थानमा, यसरी सम्बन्धित तनावको सम्भावना उठ्न सक्छ। पार्टनरलाई बुझ्ने आवश्यकता छ, रिसलाई कन्ट्रोल गर्नुपर्छ भनेर देखिन्छ। विश्वास नत्र टुट्न सक्छ जनवरी, फरवरी, मार्च, अप्रेलसम्ममा। र यसमा चाहिँ तपाईँको प्रेम जीवनलाई केही चुनौतीहरू आउन सक्छन् र केही बन्धन सम्बन्ध टुट्न सक्छ। र यसै गरी मेबाट देवगुरु बृहस्पतिको पञ्चम भावमा दृष्टि पर्नेछ। यसले चाहिँ प्रेममा विशेष सुधार भएर प्रेम विवाहको योग, प्रेम जीवनको प्रस्तावहरू तपाईँलाई आउन सक्छ। केही नयाँ नयाँ व्यक्तिहरूसँग जोडिन सक्नुहुन्छ र प्रेमको जोडी घनिष्ठ मित्रतामा परिवर्तन हुनेछ र श्रीमान श्रीमतीमा पनि परिवर्तन हुन सक्छ। सिङ्गल रहनुहुनेहरूका लागि पनि वृष राशिका लागि सम्बन्ध राम्रो रहन्छ। 2024 मा सम्बन्ध बलियो हुन्छ भनेर ग्रह र गोचरहरूले तपाईँलाई प्रकष्ट रूपमा देखाएको छ। र विशेष गरेर जति पनि मेष वृष राशिको हुनुहुन्छ, वृष राशिका व्यक्तिहरूलाई सन् 2024 को हामीले समग्रमा कुराकानी गर्दै जाँदाखेरि अब आउँदै गरेको सन् 2024 को वर्ष जो मेष राशिको हुनुहुन्छ, मेष राशिका व्यक्तिहरूका लागि यो प्रेम रिलेसनले हामीले समग्रमा कुराकानी गर्दै जाँदाखेरि तपाईँको प्रेम जीवनको मुख्य कुरा हो मिश्रित। सुरुवातको समयमा अलिकति मध्यम जीवनमा उतार चढावहरू, केही बाधाहरू, केही तेस्रो व्यक्तिको हस्तक्षेपका कारणले शङ्कापद कुराहरू उत्पन्न नहोलान् भन्न सकिँदैन। यसलाई चाहिँ तपाईँले अत्यन्त राम्रोसँग बुझेर अगाडि बढ्नुपर्छ। वृष राशिका व्यक्तिहरूका लागि नयाँ वर्ष 2024 मा केही अनुकूल प्रतिकूल दुवै स्थानमा भगवान श्री बुद्ध हुनुहुन्छ भनेर देखिन्छ। तर वर्षको माध्यम एक विशेष समय आउनेछ जब तपाईँलाई पूर्णतः प्रेम सम्बन्धमा अत्यन्त बन्धन बलियो हुनेछ भनेर देखिन्छ। धैर्यता र समझदारीको आवश्यकता छ। यसलाई राम्रोसँग आत्तिनु भएन, सम्हाल्नु पर्यो। प्रेम जीवनको लागि केही फरक वर्ष रहेको छ। यो वर्ष तपाईँको जीवनमा प्रेम अवश्य नै फुल्नेछ। सुरुवातको समय कठिन छ। साझेदारी खोज्दै हुनुहुन्छ, पार्टनर खोज्दै हुनुहुन्छ, जीवनसाथी खोज्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। विवाहको योग छ। यदि पहिले नै समाधान होसियार भएर अगाडि बढ्नु र धैर्यता राख्नु तपाईँको लागि मुख्य हुनेछ। यो वर्ष प्रेम सम्बन्धमा साझेदारी, इमान्दारिता, आत्मीयता तपाईँको बनाइराख्नु पर्ने हुन्छ। विभिन्न समयमा मन परिवर्तन हुनेछ। सञ्चार, विश्वास, समझको कमी, अन्य केही व्यक्तिबाट सुरुवातमा धोका पनि हुन सक्ने देखिन्छ। यस चरणमा तपाईँले थप समाधानी अपनाउनु भयो भने भविष्यको लागि राम्रो हुन सक्ने सम्भावना छ। र यो महिना त अलिकति तपाईँको धैर्यताको पूर्वक पर्खनु पर्ने हुन्छ। यो समय चिजहरू केही बिग्रियो भने यसले तपाईँको जीवनमा विभिन्न बाधाहरू र भावनात्मक प्रकोप जन्म दिने समय रहेको कारणले ठूलो नकारात्मक प्रभाव पनि पर्न सक्ने सम्भावना रहेको छ वृष राशिलाई। वृष राशिका व्यक्तिको प्रेम कुण्डलीको हिसाबले धेरै नै मेबाट चाहिँ तपाईँको सुधार भएर प्रेम जीवनमा पूर्णतः मिलन हुने सबैभन्दा योग राम्रो योगहरू पनि देखिन्छ। तर आफूले कहिलेकाहीँ यो रिसका कारणले, तेस्रो व्यक्तिका हस्तक्षेपका कारणले यसमा चाहिँ समाधान खोज्नुपर्ने, विभिन्न कुराहरूलाई बुझ्नुपर्ने, केही कठिन प्रेम जीवनमा तपाईँको लागि राम्रो नराम्रो प्रभावहरू पनि रहन सक्छ भनेर देखिएको छ। धेरै उतार चढावहरू आउन सक्छन् र सम्बन्धका लागि नयाँ सङ्केत गरे तापनि 2024 मा सुरुवातको समय उतार चढावले भरिपूर्ण रहन्छ र आफूले उत्कृष्ट स्थानहरू खोज्नुपर्छ भनेर भनेको छ। अचम्मको समय बिताउनु हुनेछ। मेबाट तपाईँलाई पारिवारिक समाज, घनिष्ठता, मित्रताहरू प्रेम जीवनको लागि राम्रो सुरुवात मेबाट हुनेछ। जीवनसाथी अवश्य नै प्राप्ति हुनेछ, प्रेम जीवन प्राप्ति हुनेछ। सुरुमा चाहिँ तपाईँको लागि गाह्रो देखिएको कारणले गर्दाखेरि रिस आवेशमा नआउनु, अनेक कुराहरू बुझ्नु, एक दुसराको भावनालाई बुझ्नु, राम्रोसँग शान्तिसँग अगाडि बढ्नु राम्रो हुनेछ। वरना तपाईँका जीवनमा अनेक प्रकारका परिवर्तनहरू, अनेक प्रकारका बाधाहरू, अनेक प्रकारका हानिहरू, सङ्कटहरूका समयहरू आउन सक्छन् भनेर देखिन्छ। जीवनमा परिवर्तन, केही जीवनमा वृद्धि र यसै गरी लामो दूरीको यात्राको प्लानिङ गर्न सक्नुहुन्छ भनेर पनि देखिन्छ। जीवनमा नयाँ नयाँ अनुभूतिहरू, नयाँ नयाँ प्रभावहरू रहिरहन्छन् काम गर्दाखेरि र एक दुसराको भावना बुझेर अगाडि बढ्नु भनेर देखिन्छ। मूल निवासी जति पनि यस वृष राशिको हुनुहुन्छ, प्रेम रिलेसनलाई लिएर हामीले नकठिनाइ भन्नेको पनि होइन, नराम्रो पनि भन्न खोजेको छैनौँ, राम्रो पनि छ र समस्याको समाधान गर्नुपर्ने, विश्वासको कमीको कारणले गर्दाखेरि प्रेममा खुसीमा आत्मीयता भरिपूर्ण अलिकति कम रहन्छ भनेर देखिन्छ। तपाईँले आफ्नो प्रेम समाधानहरू खोज्नुपर्छ, तनावहरू निम्ताउनु भएन, यसलाई राम्रोसँग बुझ्नु पर्यो, धैर्यतापूर्वक कार्यहरू सम्हाल्नु पर्ने हुन्छ र महत्त्वपूर्ण कार्यहरूलाई टाइम दिनुपर्छ, आफन्त आफ्नोहरूलाई टाइम दिनुपर्छ, प्रेम प्रेमिकालाई टाइम दिनुपर्छ। जीवन सँगको सम्बन्ध एकदम खराब भए तापनि तपाईँको लागि यदि प्रेमले, मिठो बोलीले, बाणीले अरूको मन जित्न सक्ने प्रेम जीवन आनन्द, प्रेम विश्वास समझले तपाईँको यो वर्ष अत्यन्त राम्रो भएर जान सक्ने देखिन्छ। परिपक्व रूपमा तपाईँको आवश्यकताहरूलाई ठुलो समस्याहरूबाट मुक्ति पाउन सक्नुहुन्छ भनेर देखिन्छ मार्गदर्शन गर्नुको लागि। र यदि कुनै समस्याहरू देखिए कुनै ज्योतिषहरूको उपायहरू तपाईँले ज्योतिष शास्त्रहरूको टिप्सहरू अपनाएर अगाडि बढ्न सक्नुहुनेछ। प्रेम सम्बन्धको कुरालाई लिएर जति पनि यहाँहरू हुनुहुन्छ हाम्रो वृष राशिका व्यक्तिहरूका लागि। अब वृष राशिपछि हामीले विशेष रूपमा जति पनि हुनुहुन्छ वृष राशिकै व्यक्तिको बारेमा हामीले कुराकानी गर्दै जाँदा वृष राशिका व्यक्तिहरू जति पनि बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, अब यहाँहरू जति पनि हुनुहुन्छ वृष राशिका व्यक्तिलाई विभिन्न ग्रहको परिवर्तनका कारणले गर्दाखेरि होस् या जे जुनसुकै कारणले पनि हुनसक्छ, प्रेम जीवनको लागि वृष राशिका व्यक्तिलाई केही जीवनमा केही थोरै उतार चढावका गुणस्तरीय यी जीवनहरू देखिएका छन्। यसमा चाहिँ अर्को के छ भने हृदयले चाहिँ तपाईँको लागि मेबाट राम्रै प्रतिफल र केही एक दुसराको कुरालाई पनि प्रकट गर्न सक्छ, लुकेर बसेका कुराहरूलाई भनेर देखिएको छ। यसमा जीवनमा स्पष्ट जीवनमा जटिल समस्याहरूबाट चाहिँ तपाईँले यदि यसमा चाहिँ अलिकति बदला लिने जस्तो कार्य गर्नुभयो भने पछुताउनु पर्ने हुन्छ भनेर देखिन्छ है। अब यसमा चाहिँ अलिकति धैर्यता शान्तिपूर्वक अगाडि बढ्नुपर्ने हुन्छ। र म अब अर्को मिथुन राशि लिँदैछु। यहाँहरू मिथुन राशिको हुनुहुन्छ भने हामीलाई भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। प्रेम सम्बन्ध, प्रेम राशिफल मिथुन राशिको रहेको छ। मिथुन राशिका व्यक्ति
सन् 2024मा तपाईँको लागि यो वर्ष निकै राम्रो रहनेछ। प्रेम विवाहका लागि सुखी जीवन रहेको छ। तपाईँको पूर्ण ब्रेकअप भएको थियो भने मिलन हुने कुराहरू देखेका छन्। एकाअर्काप्रतिको प्रेम बढेर जानेछ। खुसी शान्ति समृद्धिहरू प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँको बृहस्पतिको दृष्टि पाँचौँ घरमा रहेको छ। यसले प्रेम जीवनमा स्थिरता रहनेछ, प्रतिबन्ध रहनेछ, तपाईँको विश्वास बढेर जानेछ। इमान्दारिता, एक दोस्रोको सम्बन्धलाई बनाउने कोसिस गर्नुहुनेछ, उचित प्रयासहरू गर्नुहुनेछ। यो अहिलेको सम्बन्धमा निकै बलियो योग छ। मित्रता र तपाईँको भित्री मायाले पूर्ण रूपमा भरिनुहुनेछ। एक दोस्रोको साथ सहयोगहरू दिनुहुनेछ। सेप्टेम्बरको समय तपाईँको प्रेम सम्बन्धलाई अझै अनुकूल रहेको देखिन्छ। यसमा रोमान्स र रोमान्टिक योगहरू रहेका छन्। वृद्धि अनेक प्रकारको शुभ समाचार सुन्न पाउनुहुनेछ। तपाईँले यो समय प्रदान गर्नुहुनेछ। आफ्नो पार्टनरलाई माया गर्नुहुनेछ। कतै तपाईँको लामो दूरीको योजना यात्राहरू मिथुन राशिलाई बन्नेछ। प्रेम रिलेसनमा लिएर फल्ने फुल्ने योगहरू विशेष रूपमा रहेका छन्। यस वर्षको लागि तपाईँको चारैतर्फबाट खुसी प्राप्ति गर्ने योगहरू बनेको छ। सम्बन्ध बलियो बनाउने योगहरू रहेका छन् र विशेष गरेर तपाईँको लागि यो जति पनि मिथुन राशि हुनुहुन्छ, देशदेखि विदेशसम्ममा रहनुहुने, आउँदै गरेको सन् 2024मा निकै खुसी बोकेर आउनेछ प्रेम रिलेसनमा र लामो दूरीको यात्रा, हनीमुन, डेटिङ आदिका लागि मिथुन राशिका लागि रहेको छ। विभिन्न व्यक्तिबाट सम्मान प्राप्ति गर्न सक्नुहुन्छ। घर परिवारको साथ सहयोगहरू प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। साथमा चाहिँ तपाईँको विभिन्न सजावट कार्यहरूमा तपाईँको लागि राम्रो रहेको छ। एक दोस्रालाई मिलेर घर बनाउने, विभिन्न कार्यहरू गर्ने, शुभ कर्म शुभ कार्यहरू गर्ने निकै लाभका योगहरू देखिएका छन्। भाग्यले साथ दिनेछ। विवाहको लागि पनि प्रस्तावहरू आउन सक्ने देखिन्छन्। फरवरी होइन, तपाईँको लागि पूर्ण वर्षभरि नै यो वर्ष तपाईँको लागि शुभ फलकै प्राप्ति हुन सक्ने देखिएको छ र मिथुन राशिका व्यक्तिहरू निकै भाग्यमानी राशिभित्र हुनुहुन्छ। मिथुन राशिका व्यक्तिहरूलाई प्रेम राशिफलकै कुरा हामीले सङ्ग्रहमा गर्दाखेरि उहाँहरूको लागि सन् 2024मा यदि प्रेमी साथी खोज्दै हुनुहुन्छ या रिलेसनमा हुनुहुन्छ भने निकै बलियो योगहरू र निकै मजबुतको योगहरू बनेको छ। यसले चाहिँ तपाईँलाई आफूले मन परेको व्यक्तिसँग विवाह गर्ने, शुभ समय बिताउने, रोमान्स रोमान्टिक वर्षभरि नै प्राप्ति हुने। यो वर्षको सुरुवात निकै पार्टनरको लागि पनि तपाईँको लागि भाग्यमानीको रूपमा देखिनु भएको छ। बस आफ्नो मनलाई नियन्त्रण गर्नुहोला, रिसमा नआउनुहोला। कुनै छुट्टीको लागि लामो दूरीको यात्रामा जान सक्ने, देश विदेशमा तपाईँको लागि मनोरञ्जनका लागि प्रेम विवाहको अति उत्कृष्ट योगहरू देखिएको छ। यसबाहेक तपाईँको बाँकी समय पनि सुखमय र आनन्दमय रहन सक्ने देखिन्छ। शुभ सङ्केत देखिएका छन्। तपाईँको भाग्यशाली भविष्यवाणी गरेको छ र प्रेम सम्बन्धी समस्याहरू सन्तुष्टि तपाईँको अनुसार हल हुनेछन् र पार्टनरसिपको पूर्ण सहयोगहरू प्राप्ति गर्न सक्ने देखिन्छ। मिथुन राशि 2024मा बढ्दो कामको जिम्मेवारीहरूका कारणले अलिकति तनाव चाहिँ हुन सक्छ। विभिन्न जिम्मेवारीहरू प्राप्ति हुनेछन् कामको सिलसिलामा र एकाअर्कालाई भने भुलिने छैन, एक दुसरालाई साथ दिनेछ, समय दिनेछ। प्रेमको समग्रमा उत्कृष्ट वर्ष नै मानिएको छ। निकै भाग्यशालीको योग र विवाहको सम्भावना पनि सबैले सपोर्ट गर्नेछन् र यो वर्ष तपाईँको प्रेम विवाह अत्यन्तै राम्रो देखिन्छ र विशेष गरेर 4 महिना स्थित नतिजाहरू अझै राम्रा प्राप्ति हुनेछन्। सन् 2024मा मिथुन राशिका लागि प्रेम जीवनको भविष्यवाणी अनुसार तपाईँका सम्पूर्ण क्षेत्रबाट यदि छोड बिछोड भएको थियो, लामो अवधिबाट भेटघाट भएको थिएन, यो वर्ष चाहिँ तपाईँको पूर्ण भएर जानेछ। प्रेम रिलेसनलाई लिएर 2024मा आफ्नो चासोहरू देखाउनुहुनेछ मिथुन राशिका व्यक्तिहरूलाई र पूर्ण रूपमा जुनुन र जोसका योगहरू छन्। शुक्र बुध दुवै ग्रहको पक्षले देवगुरु बृहस्पतिको कारणले तपाईँको लागि फल्ने फुल्ने योगहरू रहेको छ। सन्तान प्राप्तिका लागि, गर्भधारणका लागि, विवाहका लागि, हनिमुनका लागि यो वर्ष अति उत्तम साथीहरू भेट्नुहुनेछ। तपाईको लागि भर्खरै यङ अवस्थाको बल प्राप्ति गर्न सक्ने भाग्यशाली प्रतीकको योगहरू रहेको छ। जुलाई, अक्टोबर, अप्रेल, नोभेम्बरमा अझै सम्बन्ध मधुर र भाग्यशाली मानिसहरू तपाईका बीचमा जोडिनेछन् र बन्धनको गाँठो कसिलो भएर जानेछ। सन् 2024 का लागि मिथुन राशिका व्यक्तिलाई अनेक स्रोत साधनबाट सहयोगहरू र आमा बुबाको साथ सहयोगहरू प्राप्ति गर्न सक्ने देखिएका छन्। यो वर्षभरि तपाईको लागि निकै उपयुक्त समय देखिएको छ। मिथुन राशिका व्यक्तिहरूलाई यदि तपाईँ सोच्दै हुनुहुन्छ आउँदै गरेको भविष्य कस्तो होला प्रेम रिलेसनमा तपाईको लागि भन्ने भने एकदमै राम्रो वर्ष र जीवनको सौन्दर्यमा धेरै स्रोत साधनबाट धन, सुख, शान्ति, समृद्धि बाबा आमाबाट पनि प्राप्ति गर्ने, अप्रेल महिनामा विवाहको लागि उपयुक्त छनौट गर्न सकिने, प्रेम जीवनको लागि यो वर्ष निकै राम्रो मिथुन राशिलाई देखिएको कारणले गर्दा तपाईको जनवरी, फरवरी, मार्च, अप्रेल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, दिसम्बरसम्मका सम्बन्धमा परिवार परिवर्तन स्पष्ट रूपमा देखिएका छन् र भाग्य पनि परिवर्तन हुनेछ। तपाईको सोचेभन्दा राम्रो प्रतिफल र अनुरूप फलको प्राप्ति देखिएका छन्। यदि कुनै समस्या परे ज्योतिषको साथ सहयोग लिनुहोला। तपाईको लागि धेरै राम्रो प्रतिफल प्राप्त गर्न सक्ने यो वर्षभरि देखिएको छ। नराम्रो पक्ष चाहिँ देखिएको छैन। तपाईको लागि निकै राम्रो उत्तम परिणामहरू तपाईले प्राप्त गर्नुहुनेछ भनेर देखिएको छ सन् 2024 को वर्षमा। अब यसै गरी मैले कर्कट राशि लिँदैछु। जति पनि कर्कट राशिको हुनुहुन्छ, कर्कट राशिका व्यक्तिहरूका लागि सन् 2024 को भविष्यवाणीमा हामीले प्रेम राशिफलको अनुसार यहाँहरूका लागि यो वर्षको लागि निकै अनुकूल वर्ष रहेको छ। बुध शुक्र जस्ता शुभ दुई ग्रहले तपाईलाई पाँचौं स्थानमा बसोबास गरेर प्रेम विवाहको योग, प्रेम रिलेसनको योग, सन्तानको विषयमा, लामो दूरीको यात्रामा, विदेश यात्रामा, शिक्षाको दीक्षाको क्षेत्रलाई पनि निकै राम्रो उत्कृष्ट नतिजा राम्रो सकारात्मक प्रभावहरू दिइरहनेछन्। यस्तो अवस्थामा नयाँ ऊर्जा र नयाँ शक्तिहरू कर्कट राशिलाई पनि प्राप्ति हुनेछ। तपाईको जीवनको प्रेम, तपाईको सम्बन्ध रोमान्सले भरिपूर्ण रहनेछ। आफ्नो जीवनसाथी र मन पर्ने साथीहरूसँग, पार्टनरसँग कतै घुम्न जाने योजनाहरू बनाउन सक्ने देखिएको छ। प्रेम सम्बन्ध बलियो हुनेछ र फरवरीदेखि अगस्तसम्मको अवधि पनि उहाँहरूको लागि एक सन्दर्भ र चुनौतीपूर्णता कर्कट राशिलाई रहन सक्ने देखिन्छ। कुनै नराम्रो नजर तपाईको प्रेममा पर्न सक्ने सम्भावना रहेको छ। यसका कारणले अलिकति जोगिनुपर्ने अवस्था चाहिँ कर्कट राशिका व्यक्तिहरूलाई देखिन्छ। यो समय सम्बन्धमा दोहोऱ्याइएका केही गलतफहमी, झगडाको सम्भावना पनि उठ्न सक्छ। यसमा अलिकति राम्रो विचार गर्नुपर्ने अवस्था हुन सक्छ। जति पनि यहाँ कर्कट राशि हुन्छ सबैको सन्दर्भमा हेर्ने हो भने 2024 को भविष्यवाणी यहाँहरूका लागि, मूल निवासीहरूका लागि केही अधिकार प्रदान गर्नु नगर्नुहोला। आफ्ना कुराहरू गोप्य राय तेस्रो व्यक्तिको सम्बन्धमा सेयर पनि नगर्नुहोला। यसले अलिकति अशुभ प्रभावहरू पार्न सक्छ, घर परिवारको सम्बन्धलाई या आफ्नो प्रेम सम्बन्धलाई बिगार्न सक्छ। कसैको हस्तक्षेपका कारणले तपाईँलाई बाधा अवरोधहरू विभिन्न अशुभ प्रभावहरू रहन सक्छन्। यो सम्बन्ध टुट्न सक्छ र यो वर्षको तेस्रो केही क्षेत्रमा गएर तपाईको प्रेम सन्तुलन चाहिँ पूर्णता कायम रहन सक्ने, जोडिन सक्ने, पूर्णता सबैको भन्दा अनुकूल एउटा विश्वास जित्न सक्ने योगहरू चाहिँ बनाउनेछ। समग्रमा प्रेम सम्बन्धलाई उचाइमा लैजान सक्नुहुन्छ। केही बीचमा चाहिँ केही तेस्रा व्यक्तिका हस्तक्षेपले कसैको नजर प्रेम जीवनमा पर्नेछ भनेर केही अवरोधहरू, झोड बिछोडहरू, ब्रेकअपहरू हुन सक्ने देखिन्छन्। वैवाहिक जीवनमा चाहिँ तपाईँ पछि गएर फेरि सफलै बन्न सक्नुहुन्छ। यति हो कि धैर्यतासँग नआत्तिकन राम्रोसँग अगाडि बढ्नुपर्ने अवस्था तपाईँको जीवनमा देखाएको छ। ग्रह नक्षत्र आदिको प्रभावका कारणले यदि तपाईँ यहाँ विशेष रूपमा कर्कट राशिको हुनुहुन्छ भने कर्कट राशिका व्यक्तिहरू जति पनि बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, देश विदेशबाट हामीलाई हेर्नुहुने, स्वदेशबाट हेर्नुहुने जति पनि हुनुहुन्छ, कर्कट राशिको व्यक्तिको पूर्णता भविष्यवाणीको बारेमा हामीले चर्चा गर्दै जाँदाखेरि उहाँहरूको लागि अर्को कुरा कस्तो छ भन्दाखेरि अर्को कुरामा चाहिँ म तपाईँलाई समग्रमा जानकारी दिन्छु। वार्षिक राशिफल 2024 प्रेम रिलेसनको कुरा गर्दाखेरि विवाहको सम्बन्ध, प्रेम सम्बन्धको कुरा गर्दा करियरमा र एकैछिन पक्नुहोस् है, सम्बन्धको कुरा गर्दा कस्तो छ भने उहाँहरूको लागि यो पारिवारिक जीवनका लागि सुखद रहनेछ र एउटा शान्तिमय पनि रहनेछ, सदाभाव पनि रहनेछ, आमाको कृपा पनि रहनेछ। यसमा एक दोस्राको घर परिवारमा प्रेम रिलेसनलाई लिएर सुख शान्तिमा समृद्धिमा तपाईँले परिवर्तन पनि गर्न सक्नुहुने योगहरू विशेष रूपमा देखिएका छन्। तपाईँ आत्तिनु पनि पर्दैन, त्यसमा चाहिँ ढुक्कसँग अगाडि बढ्न सक्ने, अनेक प्रकारका समृद्धिहरूसँग जोडिन सक्ने र तपाईँले यात्राहरू पनि गर्न सक्ने, यो वर्षको निकै स्वभावहरू बढाउन सक्ने, पारिवारिक दाजुभाइ सहयोगहरू प्राप्ति गर्न सक्ने, अनेक प्रकारका खुसीहरू तपाईँले प्राप्त गर्न सक्ने र विभिन्न मनमुटावबाट अगाडि उठ्न सक्ने योगहरू बनाएको छ। अनेक प्रकारका मद्दतहरू प्राप्ति गर्न सक्नुहुन्छ। विवाह, जन्म, सन्तान, सांसारिक आदि संस्कार जस्ता शुभ कर्ममा पनि तपाईँले भाग लिन सक्ने योगहरू चाहिँ बनाइदिएको छ। यसले चाहिँ तपाईँको लागि निकै राम्रो सम्बन्धमा जोड दिनेछ र तपाईँको भाग्य पनि यहाँ उदय हुनेछ। यसै गरी दाम्पत्य जीवनका लागि तनावपूर्ण भए पनि वाद विवादहरूबाट तपाईँ मुक्ति प्राप्त अवश्य पनि गर्नुहुनेछ। अलिकति बस तपाईँले पनि धैर्यता राख्नुपर्ने कर्कट राशिका व्यक्तिलाई रहेका छन् र कुनै गलत प्रकारले सम्बन्धमा जोगिनुपर्छ। जीवनसाथीको कतै न कतैबाट मामिलामा समाधान होसियार रहनुपर्ने देखाएको छ। दाम्पत्य जीवनमा केही तपाईँको लागि बाधाहरू आउन सक्ने जस्ता अवस्थाहरू देखाएका छन् र सन्तानको प्लानिङका लागि शुभ समय पनि रहनेछ, गर्भधारणका लागि पनि शुभ समय रहनेछ भनेर देखिएको छ। तपाईँ आत्तिनुपर्ने अवस्था, त्यस्तो हतार गर्नुपर्ने अवस्था चाहिँ तपाईँको प्रेम रिलेसनलाई चाहिँ देखाउँदैन। प्रेम जीवनको कुरालाई लिएर आफ्नो मुटुमा आँखा ताराहरू राख्नुभएको छ भने पक्कै पनि तपाईँको आधीमा डुब्ने, भावनात्मक आधीमा डुब्ने समय चाहिँ छ। तर यसमा चाहिँ केही तेस्रो व्यक्तिको हस्तक्षेपका कारणले केही बाधा अवरोधहरू, समस्याहरू आदि नकारात्मक प्रभावहरू आउन सक्ने भएको कारणले अलिकति सोच विचार गरेर राम्रोसँग अगाडि बढ्नुपर्ने अवस्था चाहिँ यो राशिका व्यक्तिहरूलाई देखिन्छन्। जब खुल्ला हृदयले एक दुसरालाई माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, पक्कै पनि तपाईँको जीवनमा सुखफलको प्राप्ति, प्रेममा राम्रो सम्बन्ध रहिरहनेछ। आफ्नो मनलाई चाहिँ कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने अवस्था तपाईँको राशि अनुसार देखिएको छ। एक दुसराको भावनालाई बुझ्नुहोस्, दुःखलाई सुखलाई बुझ्नुहोस् र एकअर्काप्रतिको प्रेम जगाउने कार्यहरू गर्नुहोस्। अवश्य पनि तपाईँको प्रेम भाव राम्रै भएर अगाडि बढ्न सक्ने योगहरू देखिएका छन्। राधे राधे, जय माताजी, जय श्री हनुमानजी। म यो भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को राशिफल सिंह राशि, कन्या राशि, तुला राशि र वृश्चिक राशिको प्रेम रिलेसनको बारेमा मैले लिएर आउनेछु। जय माताजी।
सिंह राशि, कन्या राशि र तुला राशि अनि वृश्चिक राशि, यी चार राशिको भविष्यवाणी प्रेम जीवनका लागि, प्रेम विवाहका लागि र प्रेम सम्बन्धमा छोड बिछोडका लागि, ब्रेकअपको लागि कस्तो छ, पुनर्मिलनका लागि कस्तो छ, यहाँहरूको लागि सुख दुःख कस्ता रहेका छन्, विशेष गरेर प्रेम सम्बन्धको कुराहरू लिएर म उपस्थित भएको छु। प्रेम राशिफलका हिसाबले सन् 2024 को लागि यहाँ विशेष गरेर सिंह राशि, कन्या राशि, तुला राशि र वृश्चिक राशि, यी चारवटा राशिको भविष्यवाणी कस्तो छ योभन्दा अगाडि मैले पहिला एउटा भिडियो पनि तपाईँको मेष, वृष, मिथुन र कर्कट राशिको भविष्यवाणी प्रेम राशिफलको बारेमा अपलोड गरेको छु र यो सिंह राशि, कन्या राशि, तुला राशि र वृश्चिक राशिको भिडियो रहेको छ। यहाँहरूले अन्तसम्म हेरेर आफ्नो प्रतिक्रियाहरू राख्न नबिर्सनुहोला र आफूले आफ्ना जिज्ञासाहरू पनि राख्नुहोला र हाम्रो युट्युब च्यानललाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सेयर, लाइक र कमेन्ट गर्न नबिर्सनुहोला र सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनु होला। र म अब सबैभन्दा पहिला सिंह राशि लिन्छु। सिंह राशिका व्यक्तिहरूलाई सन् 2024 को प्रेम रिलेसनलाई लिएर यो वर्ष सुरुवातको समय अलिकति अनुकूल छैन। सुरुवातमा जनवरी फरवरीको महिनामा अलिकति तपाईँलाई सूर्य र मङ्गल जस्ता अग्नि ग्रहका कारणले गर्दाखेरि पाँचौँ भावमा यिनको दृष्टि रहनेछ, जसका कारणले नवौँ भावबाट पक्षधार तपाईँको लागि अलिकति चुनौतीहरू, अलिकति रिस, आवेश, शङ्का भावहरू अलिकति उत्पन्न हुन सक्ने देखिएका छन्। यसमा चाहिँ तपाईँले प्रेम जीवनमा फस्टाउने कामलाई चाहिँ बुद्धिको प्रयोग गर्नुहुन्छ। रिसाउनु भएन, रिसाउनु भयो भने, रिसमा आउनुभयो भने तपाईँलाई अनेक प्रकारका समस्या बाधाहरू पर्न सक्छन्। यसका कारणले तपाईँ अलिकति ख्याल गर्नुपर्ने, केयर गर्नुपर्ने, जोगिनुपर्ने हुन्छ। यो वर्ष तपाईँको सम्मान, प्रेम प्रदान गर्न आवश्यकता छ। तपाईँले एक दोस्रोको भावना बुझ्नुपर्ने हुन्छ, किनकि सूर्य र मङ्गल जस्ता ग्रहको कारणले गर्दाखेरि पार्टनरमा दरार आउन सक्ने, प्रेममा अलिकति समस्या आउन सक्ने, गलतफहमी शङ्का दुई बिचमा सिर्जना हुन सक्ने सम्भावना छ। यसका कारणले गर्दाखेरि तपाईँले राम्रोसँग सोच विचार गरेर राम्रोसँग अगाडि बढ्नुपर्ने अवस्था चाहिँ देखाइदिएको छ ग्रहका कारणले गर्दाखेरि। र यसै गरी मैले अब विशेष रूपमा जति पनि सिंह राशि हुनुहुन्छ, सिंह राशिका व्यक्तिहरूलाई यो सम्बन्धको हिसाबले फरवरी मार्च महिना चलिरहेको मूल निवासीका लागि निकै अनुकूल छ। फेरि फरवरीबाट चाहिँ तपाईँको लागि पूर्णतः अत्यन्त उत्तम देखिएको छ, राम्रो देखिएको छ। साथमा चाहिँ तपाईँको लागि तपाईँका राशिमा शुक्र बुधको प्रभाव रहनेछ। यस वर्ष तपाईँको रोमान्स उच्च स्तरको वृद्धि भएर जान्छ। जनवरीको महिना अलिकति खराब देखिएको छ सिंह राशिका व्यक्तिहरूलाई र प्रेम रिलेसनमा। त्यसपछिको चाहिँ निकै राम्रो अनुकूल समय सुरुवात हुनेछ। दुवै साझेदार आकर्षित हुनुहुनेछ एक अर्कातर्फ। यसपछि तपाईँको लागि यो महिनामा स्थायी वासीहरूले समाधानी पनि बीचबीचमा अपनाउनु पर्छ। केही बाधा अवरोधहरू आउँछन्। सेप्टेम्बरसम्ममा तपाईँको केही गलतफहमी सम्भावनाको रूपमा सम्बन्धहरू समस्याहरू बलिया हुनेछन् र सेप्टेम्बर पछिको समय प्रेम सम्बन्धका लागि निकै अनुकूल भएर फेरि जानेछ। आफ्नो प्रेममा अत्यन्त उत्तम समय सुरुवात हुनेछ र अत्यन्त खुसी प्राप्त हुनेछ, कायम रहनेछ। जुन तपाईँको लागि सम्बन्ध कहिल्यै नटुट्ने, कहिल्यै नबिछोड हुने त्यस्तो योगहरू चाहिँ सन् 2024 को भविष्यवाणीमा विशेष रूपमा प्रेम लाइफका लागि देखाइदिएको छ। तपाईँको लागि त्यो समय भनेको अत्यन्त उत्तम मान्न सकिन्छ। यसै गरी हामीले अब यहाँ सिंह राशि लिएका छौँ। सिंह राशिका व्यक्तिहरूलाई फरवरीबाट लभ लाइफलाई एवं प्रेम रिलेसनलाई लिएर विशेष रूपमा अत्यन्त उत्तम र अत्यन्त विदेश यात्राको योगहरू, एक अर्काप्रतिको सुखद र अत्यन्त आत्मीयता कुराहरू विशेष रूपमा रहेका छन्। र तपाईँले विशेष गरेर अझै बीज मन्त्र मङ्गल एवं सूर्यदेवको जप गर्नुभयो भने सबैभन्दा उत्तम रहनेछ भनेर पनि तपाईँको ग्रहले देखाएको छ। सन् 2024 को भविष्यवाणीमा सिंह राशिका व्यक्तिहरूलाई, सिंह राशिको जति पनि हुनुहुन्छ उहाँहरूको लागि यो नयाँ साल 2024मा सुरुवात प्रेमको मामलामा जनवरी महिना थोरै चुनौती भए पनि फरवरीबाट तपाईँको जति पनि नोकरी गर्दाखेरि, आफ्नो स्थान परिवर्तन गर्दाखेरि, कुनै कारणले पार्टनरसँग टाढा गए पनि तपाईँको प्रेम मजबुत नै बलियो नै रहन्छ भनेर देखिन्छ। समझदारीसँग काम लिइनेछ, इष्टमित्रको साथ सहयोगहरू प्राप्ति गर्नेछ। साथमा तपाईँको पार्टनरसँग कुनै प्रकारको गलतफहमी नहोस् यसमा विचार गर्नुहोला। लगातार फोनमा कुराकानी गरिराख्ने, फुर्सद मिल्दाखेरि साथमा पार्टनरसँग वक्त मिलाएर आफूले घुम्न फिर्न, डेटिङ, हनीमुन, मिष्टान्न भोजनहरू, टाढाको यात्राहरू, आपसी सामञ्जस्यता एकदम त्यो बढेर जाने योगहरू चाहिँ निरन्तर देखिएको छ यहाँहरूका लागि र निरन्तर भाग्यले पनि तपाईँलाई साथ दिने योगहरू देखिएका छन्। यसमा कुनै पनि बाधा, अवरोध, समस्या, सङ्कटहरू नपर्ने देखिएका छन् र तपाईँको भाग्यले निरन्तर साथ दिनेछ। यसै गरी मैले अब यहाँ अर्को कुरा गर्दाखेरि जति पनि सिंह राशि हुनुहुन्छ, सिंह राशिको लागि सन् 2024 को जुन भविष्यवाणी रिलेसनको कुरालाई लिएर हामीले अगाडि बढेका छौँ, उहाँहरूको लागि यो आउँदै गरेको वर्षमा श्रीमान श्रीमतीको बिचमा पनि तपाईँको लागि सामान्यतभन्दा राम्रो रहनेछ। एक आपसमा पति पत्नी बिचको सम्बन्ध मधुर रहनेछ भनेर देखिन्छ। यति मात्र होइन कि तपाईँ दुई बिचको विवाद पनि अलिअलि हुन सक्छ, तर विवादलाई चाहिँ केही समय मात्रै रहन्छ भनेर देखिन्छ। जीवनसाथीसँग आर्थिक लाभहरू प्राप्त गर्न सक्नुहुन्छ, कुनै प्रकारको ठुलो उपलब्धि हासिल गर्न सक्ने देखिन्छ। यदि जीवनसाथीसँग कतै काम गर्दै हुनुहुन्छ भने पदोन्नति, तलबमा वृद्धिको सम्भावना, वर्षको प्रारम्भमा साथीको स्वास्थ्य अलिकति बिग्रन सक्ने देखिन्छ, तर परिस्थिति खासै अनुकूल छैन। यसले यस समयमा तपाईँलाई राम्रै नतिजा पाउनमा अलिकति गाह्रो पनि बनाउन सक्छ। तर सन्तानको परिवर्तनको योगहरू, सन्तान प्राप्तिका लागि, गर्भधारणका लागि सानातिना कुरामा चाहिँ अलिकति रिसलाई चाहिँ कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने तपाईँको विभिन्न क्षेत्रमा राम्रै प्रतिफल र शुभफलको प्राप्ति र भावनाको कदर गर्न सकिने, दुई बीचको सम्बन्धलाई जीवनसाथीको विश्वास जित्न सक्ने, नाता नतोड्नु होला भनेर पनि देखिन्छ। राम्रो पक्षहरू देखिएका छन् र समग्रमा यो केही सुरुवातको जुन जनवरी महिना हो त्यसलाई चुनौतीपूर्णता समाधान गरेर अन्य महिनाहरूमा तपाईँको प्रेम प्रेमिकाको बीचको कुराहरूलाई, मनमुटावलाई, गलतफहमीलाई पनि मेटाउन सकिने, सम्बन्धमा तितोपनलाई मेटाउन सकिने र प्रेमको वृद्धि हुन सक्ने, सन्तुष्टि प्राप्त गर्न सक्ने देखिन्छ। यदि सधैँभरि आवेशमा रहनुभयो, रिसमा रहनुभयो भने अनेक प्रकार अनेक पटक चाहिँ तपाईँको लागि तितोपन रहनेछ र सम्बन्ध बिग्रिरहनेछ। र यसमा चाहिँ एकअर्काको भावनालाई राम्रोसँग बुझेर अनेक प्रकारको विवादबाट तपाईँ टाढा रहने कार्यहरू गर्नुहोला। रिसाउनुको साथ तपाईँले आफ्नो कार्यहरूलाई फटाफट आफै गर्नुहोला, कुनै किसिमको दबाब नदिनुहोस् र विचार गरेर अगाडि बढ्नुहुन्छ। साथीको भावनालाई बुझ्नुपर्ने हुन्छ, रिसाएको व्यक्तिलाई राम्रोसँग फकाउनु पर्ने हुन्छ। प्रेम जीवनका लागि धेरै तपाईँ उग्र भावमा आउनु हुँदैन भनेर देखिएको छ, किनकि यसमा अलिकति राम्रोसँग बुझेर अगाडि बढ्नुपर्ने अवस्थाहरू देखिएका छन् जति पनि सिंह राशिको हुनुहुन्छ। र अब मैले यसै गरी सिंह राशिपछि कन्या राशिका बारेमा सम्पूर्ण प्रेम जीवनको बारेमा जानकारी दिँदैछु। यहाँहरूले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कन्या राशि रहेको छ। कन्या राशिका व्यक्तिहरूका लागि सन् 2024 यहाँहरूका लागि यो वर्षको सुरुवात तपाईँको अलिकति राहु र केतुले चाहिँ बढी प्रभाव पार्न सक्ने देखिन्छ। मूल निवासीहरू यस अवधिमा मूल निवासीहरू आफ्ना भावनाहरूलाई नियन्त्रण गर्न कुनै पनि कुराको आवश्यकताबाट जोगिन आवश्यकता छ, किनकि केतुले तपाईँको लग्नमा रहेर पञ्चम भावमा दृष्टि राखेको छ। केतु एक मायावी ग्रह, छाया ग्रह हो। पटक पटक यसले उग्र स्वभावहरू, नकारात्मक प्रभावहरू पार्न सक्ने प्रेम रिलेसनमा कन्या राशिका व्यक्तिहरूलाई रहेको छ। सम्बन्धमा यो केतुले वर्षभरि सम्बन्धमा समस्याहरू चाल्न सक्छ। यसको कारणले व्यक्तिहरूलाई आफ्नो पार्टनरलाई बुझ्न समस्याहरू आउन सक्छन्। तपाईँको अनेक प्रकारको शङ्का, बाधा, अवरोधहरू, पिरहरू, तनावहरू यी कुराहरू देखिन सक्छन्। धेरै पटक तपाईँको यस्तो अवस्था आउन सक्छ, किनकि तपाईँले यदि प्रेम जीवनमा राम्रो प्रभाव चाहनुहुन्छ, एकदमै शुभ चाहनुहुन्छ भनेदेखि तपाईँले यो केतुको, राहुको अलिकति स्वस्ति शान्ति गर्नुपर्छ भनेर देखिन्छ, नत्र अरू जीवन तपाईँको राम्रो छ। केतुले चाहिँ तपाईँलाई पार्टनरमा अनेक प्रकारका कुराहरू लुकाउने, एक दुसरालाई गोप्य राख्ने, नखोल्ने, एकअर्काको भावनालाई, प्रेम जीवनलाई विभिन्न प्रकारका विवादहरू निम्ताउन सक्छ। यस्तो अवस्थामा मूल निवासीहरूले सही भावना व्यक्त गर्नु, पार्टनरसँगको खुल्ला आवश्यकताहरू वर्ष फेब्रुअरी मार्च महिना प्रेम सम्बन्धका लागि अनुकूल रहला। तर तपाईँको पार्टनरले तपाईँलाई माया गर्नेछन्, तपाईँको पार्टनरसँगको रोमान्स व्यक्त गर्नेछन्। तर कतिपय राशिका व्यक्तिहरू जस्तै कन्या राशिका व्यक्तिहरूलाई सम्बन्धलाई चरणमा पुर्याइने पनि छ र विवाह पनि गर्न सक्नुहुन्छ, विवाह गर्नुहुने योगहरू पनि बनेका छन्। तर बीचबीचमा यो राहु र केतुको प्रभावले चाहिँ अत्यन्त अशुभ प्रभावहरू, पेटको समस्याहरू, शङ्कापद कुराहरू, एकअर्कालाई रोगी बनाइदिने, बिरामी बनाइदिने, सङ्क्रमण रोगहरू, विभिन्न नराम्रो प्रभावहरू पार्न सक्ने भएका कारणले समाधान अपनाउनु पर्ने कन्या राशिलाई देखिन्छ। कन्या राशिका व्यक्तिलाई चौमुखी मूल निवासीहरूका लागि एक अद्भुत रहने पनि देखिन्छ। सम्बन्धले नयाँ प्राप्त गर्न सक्छ, तर सही दिशामा अगाडि पनि बढाउन सक्छ। तर अनेक प्रकारको बाधाको समस्याको सामना राहुको केतुको कारणले गर्नुपर्ने अवस्था आउन सक्ने भएको कारणले धेरै सोच विचार गर्नुपर्ने अवस्था कन्या राशिका व्यक्तिहरूलाई देखाएको छ। कन्या राशिका व्यक्तिहरूले आफ्नो सोच विचारहरूको राम्रोसँग बुझेर अगाडि बढ्नुपर्ने यो वर्षभरि देखिन्छ। कन्या राशिका व्यक्तिहरूलाई हामीले विशेष गरेर यो पारिवारिक जीवनमा लिएर तपाईँको राम्रो परिणाम प्राप्ति हुन सक्छन्, तर राहु केतुको कारणले गर्दाखेरि फेरि तपाईँको जागिर, पेसा या व्यवसायकाबाट यही कारणले गर्दा तनावको कारणले कहिलेकाहीँ घाटा बेर्नुपर्ने हुन्छ। परिवारको सदस्यको हेरचाह गर्नु, अर्को व्यक्तिको कुरा नसुन्नु, एकअर्कालाई सम्हाल्ने कोसिस गर्नु, कुनै पनि कर्म कार्यहरू गर्दा आमा बुबाको विशेष सल्लाह सुझाव लिएर गर्नु र यदि तपाईँ रिलेसनमा बस्दै हुनुहुन्छ भने पनि एक दुसराको चिन्ह कुण्डली मिलन गरेर बस्नु, शान्तिको धार्मिकको कार्यहरूमा तपाईँ सामेल हुनु, धार्मिक कार्यहरूमा सहभागी हुनु, स्वास्थ्यलाई केयर गर्नु, खानपिनमा सुधार गर्नु, किनकि राहु केतुले चाहिँ अलिकति यसले चाहिँ अलिकति प्रभाव पार्न सक्ने भएका कारणले गर्दाखेरि यहाँ वैवाहिक जीवनलाई पनि अलिकति प्रभाव पार्न सक्ने देखिन्छ। किनकि राहु र केतुको दृष्टि तपाईँको सप्तम भावमा रहेको छ। सुरुवात जीवनसाथीसँगको तनावहरू, छोडबिछोडहरू, टाढा जानुपर्ने, छोड्नुपर्ने, दाम्पत्य जीवनका लागि, वैवाहिक जीवनका लागि विभिन्न समस्याहरू, जीवनसाथीको समझदारी, सजिलैसँग सम्बन्ध, जीवनसाथीको वैवाहिक जीवन केही बलियो बनाउन सक्ने, जीवनसाथीसँग जागिरमा पनि हुनुहुन्छ भने उसको कडा परिश्रम सार्थक हुने, यसले तपाईँलाई प्राप्त दिन सक्ने विभिन्न कारणहरू छन्। आफ्नो पति पत्नीलाई चाहिँ अलिकति बुझेर अब रिसमा नआइकन अगाडि बढ्नुपर्ने हुन्छ। नत्र अनेक प्रकार रिसका कारणले, जिद्दीपनका कारणले, छलकपटका कारणले गर्दाखेरि तपाईँको धोका दिन सक्ने एक दुसरालाई पनि बनाइदिएको छ। ती कुराहरू विचार गर्नुहोला। अनेक प्रकारका बाधाहरू पनि तपाईँका जीवनमा जोडिन सक्छन्। कन्या राशिका व्यक्तिहरूलाई यो सेप्टेम्बरसम्मको समय अनुकूल रहेर केही सुखद पलहरू पनि प्राप्ति हुन्छन्। नोभेम्बरमा राम्रो छ, विदेश यात्रा गर्न सक्नुहुन्छ, सँगसँगै प्रेम रिलेसनलाई लिएर सुख प्राप्ति हुनेछ र केही बाटामा केही तपाईँको समस्या पनि आउन सक्छन्। तेस्रो व्यक्तिका कारणले खास गरेर बिग्रन सक्ने सम्भावना छ र यो लाइफमा तपाईँको केही खुबसुरतीहरू पनि छन्। केही पारिवारिक जीवनमा विवाहको कुराहरू चलेको छ भने यसमा चाहिँ तपाईँको यो अशुभ समयलाई चाहिँ अलिकति अन्नदानहरू आफ्नो तौलको बराबर गरिदिनु भयो भने त्यो एकदमै राम्रो हुन्छ भनेर देखिन्छ। यो चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। र कन्या राशिका व्यक्तिहरूलाई पार्टनरसिपसँगको विवादबाट बच्ने, राहु केतुको स्वस्ति शान्ति गरेमा, आफ्नो भावनालाई कन्ट्रोल गर्न सकेमा र शङ्कापदलाई त्याग गर्न सकेमा प्रेम सम्बन्धमा यो जीवन राम्रो हुन्छ। नत्र अनेक पटक तपाईँको सम्बन्धलाई लिएर बिग्रने, हस्तक्षेप, बिचमा पार्टनरसँगको विषयमा खुलेर कुराहरू राख्नुपर्ने भावनाको लागि विभिन्न कारणहरू छन्। यसले चाहिँ तपाईँको लागि प्रेम, स्पेस प्रेम सम्बन्धका लागि अगाडि बढाउने आपसी समझ धैर्यको कमी आवश्यकता देखाएको छ र यो विभिन्न कारणले यस्तो समस्याहरू आउन सक्छन् भनेर देखिएको छ। विचार गरेर बुझेर राम्रोसँग अगाडि बढ्नुहोला। र अब म अर्को राशि लिँदैछु, तुला राशि। सन् 2024 को भविष्यवाणीमा प्रेम रिलेसनको कुरालाई गरेर तुला राशिका व्यक्तिहरूलाई हेर्ने हो भने तुला राशिको व्यक्तिलाई यो वर्षको सुरुवात निकै राम्रो छ। प्रेमको गाँठो कसिलो भएर जानेछ, प्रेममा कपिलाहरू फक्रनेछन्। अनेक ठाउँबाट यदि सिङ्गल हुनुहुन्छ भने प्रेम प्रस्तावहरू आउनेछ, जोडिनेछ, प्रेमको लागि खुसीको समाचारहरू प्राप्ति गर्न सक्ने देखिन्छ। सन् 2024मा शुक्र बुधको संयोगले दोस्रो घरले तपाईँलाई मिठो बोली, हँसिलोपनहरू प्रदान गर्नेछ। यसले तपाईँको पार्टनरलाई मन जित्नुहुनेछ। शनि महाराज पाँचौँ घरमा रहनेछन्, त्यहाँबाट पदबाट दर्शन गर्ने योगहरू बनाएको छ। सातौँ, एघारौँ र दोस्रो घरमा प्रेम विवाहको प्रबल सम्भावना चाहिँ बनाइदिएको छ। यदि तुला राशिका व्यक्तिलाई हेर्ने भने 2024 को भविष्यवाणीमा निकै शुभ र निकै राम्रो योगहरू छ। शनि ग्रहको स्थितिका कारणले शनिको स्थितिले तपाईँलाई अझै शुभ फलको प्राप्ति गराउन सक्ने देखिन्छ। सम्बन्धमा तपाईँको गम्भीरता र स्तरको दर्पण तपाईँका निकै शुभता र गम्भीरता साथमा एक अर्काको प्रति पग्लिने, अत्यन्त घुलमिल हुन सक्ने अनेक प्रकारका कुराहरू देखिएका छन्। सम्बन्ध राम्रो रहनेछ, खुसी प्राप्ति हुन सक्ने देखिन्छ। अप्रेल, अगस्त, सेप्टेम्बर तपाईँका लागि जति पनि स्वदेश विदेशमा हुनुहुन्छ आफ्नो प्रेम जीवनका जति पनि समस्याहरूलाई हल गर्न सक्ने र विभिन्न मानिसहरू साझेदारीसँग जोडिन सक्ने, मेलमिलाप सम्बन्धमा तपाईँका लागि यी जति पनि कमी कमजोरी छन्, विवादहरू छन्, त्यसलाई चाहिँ तपाईँ सुधार गरेर अगाडि बढ्ने योगहरू र विश्वासमा कायम राख्न सक्ने आवश्यकता कुराहरू प्रेम जीवनमा जीवनलाई बिस्तारै समस्याहरू हटेर जाने तुला राशिका व्यक्तिहरूलाई रहेका छन्। र यसबाहेक प्रेम जीवनको सम्बन्धलाई राम्रै रहेको छ तुला राशिका व्यक्तिहरूलाई। तुला राशिका व्यक्तिहरूलाई एक अर्कासँग गुणस्तरीय जीवनहरू बिताउनु हुनेछ र मार्च महिना मूल निवासीहरूका लागि शुभ रहनेछ। घुम्नको लागि कतै जानुहुन्छ यस राशिका लागि जुलाई अक्टोबरसम्मको अवधि समय शुभ रहनेछ र तपाईँलाई पार्टनरसिपसँगको प्रेम सम्बन्धको सम्भावना पनि अत्याधिक बढेर जान सक्ने योगहरू, सुख जीवन, सुखी जीवन देखिएको छ। तपाईँका बाधा, अवरोध, समस्या, सङ्कटहरू सम्पूर्ण हटेर जाने योगहरू बनाइदिएको छ 2024 को लागि। यहाँहरू जति पनि हुनुहुन्छ तपाईँको ढुक्कसँग अगाडि बढ्न सक्ने योगहरू निरन्तर देखिएका छन्। र यसै गरी तपाईँको जति पनि तुला राशिको हुनुहुन्छ उहाँहरूको लागि वास्तविक रियल जीवनको कुरा गर्दाखेरि हामीले स्वदेशदेखि विदेशसम्ममा बस्नुभएका, आफ्ना नित्य कर्म कार्यहरू गर्दै आउनुभएका उहाँहरूको लागि यो दाम्पत्य जीवनका लागि विशेष गरेर सुरुवातमा केही थोरै कुराहरू नमिल्न सक्छ, तर त्यति ठुलो तनाव चाहिँ देखिएको छैन। केही तेस्रो व्यक्तिको हस्तक्षेप बिचबिचमा हुन सक्छ या आफ्नो प्रेम र प्रेमिकाले बिचबिचमा धोका पनि दिन सक्ने सम्भावनालाई चाहिँ बिचबिचमा ल्याइदिनेछ। यी कुराहरूलाई एकदम आफूले बुझ्नुपर्ने हुन्छ। जीवनसाथीको तालमेल लाई चाहिँ आफूले सुधार गर्नुपर्ने, टाइम दिनुपर्ने, नरिसाउने, रिसाउनु भयो भने पनि यहाँ अनेक अनेक प्रकारका विवादहरू आउन सक्छन्। धैर्यता राख्न आवश्यकता छ। परिचय र परिस्थितिहरूलाई सुधार गर्नुपर्नेछ। साथमा चाहिँ तपाईँको दाम्पत्य जीवनको मेलमिलापका लागि पनि दुवै बिचमा समझदारीसँग काम गर्नुपर्ने देखिएको छ। साथमा चाहिँ पढाइ लेखाइमा आफूले राम्रो प्रदर्शन गर्न सक्ने देखिएको छ। साथमा चाहिँ जीवनसाथीसँग, बच्चाहरूसँग कतै घुम्न जाने यी विभिन्न कारणहरू चाहिँ हुन सक्ने देखिएका छन् र विदेश यात्राको योगहरू पनि तपाईँलाई बनाउन सक्छ भनेर ग्रहको प्रभावले चाहिँ देखिएको छ जति पनि स्वदेशदेखि विदेशसम्ममा हुनुहुन्छ उहाँहरूका लागि। र तुला राशिको व्यक्ति जति पनि हुनुहुन्छ उहाँहरूको लागि जुन रिलेसनको कुरा हामी गरिरहेका छौँ, यो प्रेम रिलेसनमा लिएर तुला राशिका व्यक्तिहरूलाई तुला राशिको प्रेम जीवनको बारेमा हामीले कुरा गर्दै जाँदाखेरि प्रेम रिलेसनलाई यो रोमान्टिक र भविष्यलाई गहिरो समयमा एउटा डुब्ने एकअर्काप्रतिको भावना र रोल खेल्न सक्ने योगहरू छ। र किनभने यो वर्ष तपाईँका ग्रह नक्षत्रको विशेष कृपा आशीर्वाद रहेका कारणले आकाशीय जुन ग्रहहरू छन् यसले चाहिँ तपाईँको हृदयलाई चाहिँ आफ्नो भावनालाई चाहिँ व्यक्त गर्ने प्रेमको क्षेत्रमा अति रोमाञ्च र रोमान्टिक चुम्बकीय तरिकाले शुक्र तपाईँको शासक ग्रह हो, यसले मनोहक आकर्षणको आशीर्वाद प्रदान गरिदिने र बाहिरी गतिविधिबाट पनि जोड दिने, आफूलाई जोस र जडानको वृद्धिको अवस्थाहरू अभावितहरूलाई विवाहमा मिलाउने कार्यहरू गरिदिनेछ, जसले तपाईँको पूर्ण रूपमा आफ्नो जीवनमा निकै राम्रो एउटा प्रभावहरू रहिरहनेछ, एक दोस्रोलाई बुझिनेछ अन्तमा गएर भनेर देखिन्छ। साँच्चै नै महाशक्तिको प्रभावहरू रहेको छ, गहिरो सम्बन्ध बनाउन सक्नुहुनेछ। यसै गरी आफन्त, कुटुम्ब, परिवार, छर छिमेकीले सबैले तपाईँलाई साथ र सहयोगहरू दिनेछन् भनेर देखिन्छ। दीर्घकालीन पुनः खोज र एकताको वृद्धि हुनेछ। तपाईँको रोमान्स रोमान्टिकका कुराहरू थपिँदै जानेछन्। गहिरो सम्बन्ध रहेको छ। यसै गरी तपाईँका आरामदायक जीवनहरू पनि धेरै देखिएका छन्। र तुला राशिका व्यक्तिहरूलाई विशेष गरेर सम्बन्धमा कुनै गलतफहमी छन् भने त्यसलाई त्याग गरेर अगाडि बढ्नुहोला। पूर्णतः तपाईँको लागि यसमा आफूले जीवनलाई चाहिँ रोमान्स रोमान्टिकका क्षेत्रमा लैजान सक्ने अति उत्तम समय पनि देखिन्छ। र यसै गरी शुक्र जस्तो ग्रहले तपाईँको पुनः बुध र शुक्रले मिलेर काव्य सिर्जनाको र प्रेमको परिणाम विवाहमा परिवर्तन गरिदिने अत्यन्त सुन्दर यात्रा र इन्जोयको योगहरू शुक्र ग्रहका कारणले देखिन्छ। हरेक मित्रसँगको सम्बन्धमा सपोर्ट हुने, विवाहमा खुबसुरत डायमन्ड रिङहरू, गिफ्ट उपहारहरू समेत प्राप्त गर्न सक्ने योगहरू देखिएका छन्। र तुला राशिका व्यक्तिहरूलाई भाग्य अवश्य उदय हुने योगहरू छ र प्रेम जीवनमा नयाँ साथीहरूको साथसाथ आफ्नो जीवन जोडिने योगहरू, प्रेमको खुसी, शान्ति, समृद्धि, शनिको शुभ स्थिति तपाईँको विवाहको लागि प्रबल योग बनेको छ र साथमा चाहिँ धेरै राम्रो मौका बिताउन पाउनुहुनेछ। यो वर्षभरि तपाईँका गम्भीर विषयलाई पनि आफूले यसलाई चाहिँ सेयर गर्न लभ लाइफको लागि शानदार समय 2024 को पूर्ण ग्रहको निचोड गर्दाखेरि यहाँ खुसी ही खुसी देखिएका छन्। यो वर्षभरि तपाईँको लागि एकदमै राम्रो समय देखिन्छ। र अब मैले अर्को वृश्चिक राशि लिँदैछु। अब वृश्चिक राशिको व्यक्ति भएका जतिले जति पनि हुनुहुन्छ प्रेम रिलेसनमा, यहाँहरूको लागि कस्तो रहन्छ भनेर हामी कुराकानी गर्नेछौँ। तपाईँहरू भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। म सबैको लागि जय होस्, उन्नति होस्, प्रगति होस् भनेर अगाडि बढ्न चाहन्छु। र वृश्चिक राशि लिइसकेका छौँ हामीले। वृश्चिक राशिको व्यक्तिहरू जति पनि हुनुहुन्छ, स्वदेशदेखि विदेशसम्ममा रहनुभएका बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, उहाँहरूको लागि म विशेष रूपमा भगवान्सँग प्रार्थना गर्दछु कि तपाईँहरूको जीवनका लागि सुख, प्राप्ति होस्, दुःख नाश होस्, शत्रु नाश होस् भनेर हामीले वास्तविक तपाईँको भोलि भविष्यमा आउने कुराहरूको लागि विशेष रूपमा कुराकानी गर्दैछौँ, जुन तपाईँको आउँदै गरेको भविष्यलाई कस्तो प्रभाव पार्छ। अब वृश्चिक राशिका व्यक्तिहरूलाई निकै अनुकूल समय रहनेछ 2024 मा। तपाईँको लागि धेरै राम्रो हुनेछ, धेरै राम्रो प्रतिफल तपाईँले प्राप्त गर्न सक्ने योगहरू बनाइदिएको छ। ग्रहले तपाईँलाई भाग्यले साथ दिनेछ। किन भन्दाखेरि प्रेम रिलेसनको लागि 2022 र 23 भन्दा यो वर्ष तपाईँको लागि पहिलो भावमा बुध शुक्रको संयोग र राहुको योग पनि परेको छ। पाँचौँ घरमा प्रेम जीवनलाई निकै शानदार बनाउनेछ, प्रेम विवाहको योग बनेको छ। अनेक प्रकारका प्रेम प्रस्तावहरू आउनेछन्, प्रेम रिलेसनमा जोडिनेछ। यस्तो स्थिति तपाईँको लागि यो ग्रहको मूल निवासीहरूले आफ्नो प्रेम जीवनका लागि जे पनि गर्न सक्ने क्षमता हुनेछ। प्रिय प्रेमी साथसाथै साझेदार बीचको सद्भाव उत्कृष्ट रहने देखिन्छ। सम्पूर्ण वर्षको लागि प्रेम जीवनमा परिपक्व बलियो हुनेछ र मङ्गलको ट्रान्जिट 2023 अप्रेलदेखि 1 जुनको बीचमा पाँचौँ घरमा राहुमा हुनेछ। समयले तपाईँको लागि कन्या राशिका व्यक्तिहरूलाई निकै फलदायक र वृश्चिक राशिका व्यक्तिहरूलाई निकै फलदायक उन्नति प्रगतिका मार्गमा अगाडि बढ्न सक्ने योगहरू बनेका छन्। यसबारे मानसिक र शारीरिक मानसिकको वृद्धिको सम्भावना र रहेको छ। समस्याहरू कम भएर जानेछन्। यस समयमा आफैमा विश्वास राख्नुपर्नेछ र विवादहरूलाई चलाखीपूर्ण व्यवहार गर्नुपर्ने देखिन्छ र अगस्त सेप्टेम्बर महिना तपाईँको प्रेममा अझै उत्कृष्ट रहनेछ। साथै मन परेको पार्टनरसँग विवाह गर्नको लागि पनि समय उत्तम उपयुक्त रहनेछ र 1 मे 2024बाट देवगुरु बृहस्पति सातौँ भावमा प्रवेश गर्ने कारणले प्रेम विवाहको लागि पनि अत्यन्त शुभ समय र अत्यन्तै राम्रो समय तपाईँले प्राप्त गर्न सक्ने अद्भुत जीवनको सर्वश्रेष्ठ समय तपाईँका जीवनमा देखिएको छ, जो अत्यन्त भाग्यमानी राशिभित्र हुनुहुन्छ सन् 2024 का लागि र तपाईँको भाग्य पनि उदय हुने योगहरू छन्। र यसमा जति पनि वृश्चिक राशिको हुनुहुन्छ, वृश्चिक राशिका व्यक्तिलाई प्रेम सम्बन्धमा राम्रो भएका कारणले तपाईँले आफ्नो प्रेमी साथी सँगसँगै रोमाञ्च गर्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुनेछ र तपाईँको सम्बन्ध बलियो हुनेछ। यदि तपाईँ अभावित हुनुहुन्छ भने प्रेम सम्बन्धका सम्भावनाहरू निरन्तर बलिया भएर जानेछन् र अनेक प्रकारको खुसी साथ सहयोगहरू प्राप्ति गर्ने योगहरू छ। साथमा चाहिँ तपाईँको लागि प्रत्येक कुराहरू सेयर गरिनेछ, आफ्ना कुराहरू दुःख सुखहरू सेयर गरिनेछन्। तपाईँ तिनीहरू रमाइलो यात्रामा जान सक्नुहुन्छ। तपाईँ आफ्नो पार्टनरलाई लामो ड्राइभिङमा पनि लैजान सक्नुहुन्छ। मनोरञ्जनका लागि तपाईँ तिनीहरूसँग सिनेमा एवं अन्य मुभीहरू, रमाइलो रोमान्स, होटल, रेस्टुरेन्ट, लन्च, डिनरमा पनि जान सक्नुहुनेछ। फेब्रुअरीमा यी दुई बीच उपहारहरू आनन्द प्रदान हुनेछन्। अप्रेलमा, मेमा महिनामा तपाईँको धेरै राम्रो परिणाम प्राप्त गर्नुहुनेछ। तर प्रेम सम्बन्धका लागि समय तपाईँको लागि यो एउटा अनुकूल समय हो। 2024 ले खुसी बोकेर आएको छ। गलतफहमी, शङ्काहरू जति पनि छन् ती बिगारहरू ती अन्त हुनेछन्। शङ्का र दबावहरू पनि अन्त हुनेछन् र आफूले आफूले इन्जोय गर्नेछ। हरेक कुराहरूमा दुई बिचमा सानो बहस हुन सक्छ। यदि तपाईँ कुरालाई बढाउनु भयो भने राम्रै परिणाम तपाईँले आनन्द प्राप्त गर्ने, तपाईँको बिच कुनै प्रकारको विवाह छ भनेदेखि त्यो समाधान गर्ने प्रयास गर्न सक्ने देखिन्छ। नयाँ नयाँ सम्बन्धमा तपाईँ जोडिनुहुनेछ, हतार नगर्नुहोला। 2024 को लागि एकदमै शुभ प्रभावहरू तपाईँका जीवनमा देखिएका छन्। यसमा कुनै पनि त्यस्तो नराम्रो पक्ष देखिँदैन। तपाईँको भोलिको भविष्यलाई लिएर धेरै खुसीहरू प्राप्ति गर्ने, तनाव कम हुने, मानसिक स्वास्थ्यमा राम्रो हुने, आनन्द स्वास्थ्यको विषय लिन सकिने र वर्षभरि नै तपाईँले चाहेका कुराहरू प्राप्त गर्न सकिने र समस्यामा कुनै प्रमुख जस्तै शनिको 2.5 दशा छ, यसले अलिकति चोटपटक दुर्घटनाको योगहरू बनाउन सक्ने भएका कारणले अलिकति ख्याल गर्नुहोला। समस्याबाट जोगिनका लागि सवारी साधन चलाउँदाखेरि विचार गर्नुहोला। भविष्य एकदमै राम्रो शुभ देखेका प्रमुख स्वास्थ्यको विषयलाई अलिकति आनन्द लिन सक्ने पनि देखाएको छ। केही बिचमा शनिको अलिकति स्वस्ति शान्ति गरिदिनु भयो भने धेरै राम्रो हुन्छ। प्रत्येक समस्याबाट तपाईँ बाहिर निस्कन सक्ने कुराहरू देखेका छन्। जीवनशैलीमा काम गर्न सक्ने योगहरू छ र तपाईँको भाग्य पनि बलियो भएर जान सक्ने योगहरू विशेष रूपमा देखिएका छन्। तपाईँलाई रोग, ऋण, शत्रु आदिहरूबाट पनि विजय प्राप्ति गर्न सक्ने विशेष रूपमा देखिएका छन् भने पति पत्नी बिचमा सानो सानो कुरामा जीवनसाथीसँग विवाद देखा पर्न सक्ने सम्भावना छ। ती कुराहरूलाई अलिकति आफूले रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने, प्रेमको बिचमा चाहिँ एकअर्काको पूरक तपाईँले सम्मान गर्नुपर्ने, बुझ्नुपर्ने, अनेक प्रकारको समझदारीलाई बुझ्नुपर्ने, असमझदारीबाट अगाडि नबढ्नुहोला, तर भरममा नपर्नुहोला, ती भरम हटाउनुहोला। स्वास्थ्यमा अलिकति कमी कमजोरी श्रीमान श्रीमती बिचमा आउन सक्छ, त्यसको तनाव लिनुको सट्टा जीवनसाथीको स्वास्थ्यलाई ख्याल गर्नुहोला। भावनात्मक रूप समर्थन समस्याबाट सम्मान मिल्ने नै छ। तपाईँप्रतिको आकर्षण, आफ्नो बच्चाहरूसँग बहुमूल्य समय बिताउन सक्ने योगहरू छन् र छोराछोरीको पढाइलाई राम्रो रेखदेख गर्नुपर्छ। विदेश जाने सम्भावना छ। कामको साथसाथै परिवारलाई समय हुन्छ। वैवाहिक जीवनमा केही कम समय दिन सक्ने सम्भावना हुने भएका कारणले वैवाहिक जीवनमा मधुर बनाउने कार्यहरू, कुराकानीमा तपाईँको पार्टनरसिपसँगको सम्बन्धलाई लिएर भावना बुझ्ने यी विभिन्न कुराहरू छन्। केही वाद विवादका कारणले अलिकति अप्ठ्यारो हुन सक्छ, त्यो चाहिँ एकदमै दोस्रा बिचमा बुझेर अगाडि बढ्नुपर्ने देखाएको छ। लभ लाइफलाई लिएर मार्चको समयमा अझै राम्रो हुनेछ र विवाहको योग छ। यो वर्षभरि प्रेम भाग्य खिल्नेछ। शुक्रको प्रभाव तपाईँको शुभ नै रहन्छ। प्रेम उपहारहरू, स्वीकृतिहरू, मिठो वाणी तपाईँको प्रयोग प्रेमको लागि अत्यन्त उत्तम। पेन्टिङ गिफ्टहरू तपाईँको सेप्टेम्बर नोभेम्बर विदेश यात्राको योगहरू पनि देखिएको छ र साथमा चाहिँ तपाईँको लागि अत्यन्त उत्कृष्ट देखिन्छ र साथमा चाहिँ यहाँहरूको लागि एकदमै मनमा खुसी र खुसीको बहार चाहिँ देखिन्छ। पार्टनरसिपसँगको सम्बन्धलाई लिएर परिपक्वताको योगहरू देखिएका छन्। खुसीले तपाईँको कुनै सीमा रहने छैन। रोमान्सको प्रबल योग बनेको कारणले गर्दा पार्टनरसिपसँगको सम्बन्धमा मजबुत र प्रेम विवाहको प्रबल योगहरू खुसीहरू लिएर आउने भएका कारणले सन् 2024 मा तपाईँको लागि अद्भुत शुभ र राम्रो योगहरू रहेको छ। समयको सदुपयोग गरेर यदि अगाडि बढ्न सकेमा धेरै राम्रो, धेरै कुराहरू तपाईँले जीवनमा प्राप्ति गर्न सक्ने योगहरू बनेको छ। र सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँ कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। म यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्छु र 33 कोटी देवताहरू, कुलपितृ थानीमानी देवी देवताहरूले सदा रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको ताकेको पुगोस्, रोग ऋण शत्रु नलागोस् र यहाँहरूको लागि 2000 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना। 33 कोटी देवताहरू, कुलपितृ थानीमानी देवी देवताहरूले सदा तपाईँको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग ऋण शत्रु नलागोस्, दुःखले नछोस् र शोकले नछोस्, तपाईँको हरेक इच्छाहरू, जन्म जन्मका सपनाहरू पूर्ण होस् भनेर म यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र आज म सन् 2024 को प्रेम राशिफल, प्रेम जीवनका लागि र विशेष गरेर धनु राशि, मकर राशि, कुम्भ राशि, मीन राशिका लागि कस्तो रहन्छ, योभन्दा अगाडि मैले मेष राशिदेखि तपाईँको वृश्चिक राशिसम्मको भिडियोहरू प्रेम जीवनका लागि अपलोड गरिसकेको छु, त्यो भिडियोहरू हेरिदिनु होला। र यो धनु राशि अनि त्यसपछि मकर राशि, कुम्भ राशि र मीन राशि चारवटा राशिको भविष्य कस्तो रहनेछ यसका बारेमा सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भइसकेको छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। र हाम्रो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैजना जोडिनुहोला। सन् 2024 को धनुराशिका व्यक्तिहरूका लागि प्रेम जीवन निकै अनुकूल रहनेछ। प्रेम विवाहको प्रबल योगहरू रहेको छ। एकअर्काको भावनालाई बुझिनेछ। बृहस्पति पाँचौं घरमा रहेर तपाईँको लागि व्यक्तिगत जीवनमा निकै सन्तुलन र निकै सुन्दर जीवनको योगहरू बनाउनुहुनेछ। प्रेमका कपिलाहरू फक्रनेछन्। एक साथसाथै तपाईँको यो समयमा मङ्गल तपाईँको लागि सुरुवात सूर्य कन्या राशिमा अवस्थित हुँदैछन्, जसका कारणले गर्दा रिसको स्तर अलिकति बलियो हुनेछ। रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने देखिन्छ धनु राशिले। र यसले साथसाथै प्रेम प्रेमीका साथमा तपाईँको लामो दूरीको यात्रा, विदेश यात्रा र प्रेम जीवनलाई वैवाहिक जीवनमा रूपान्तरित गर्न सक्ने, हनीमुन, डेटिङ, सन्तानका लागि, गर्भधारणका लागि विभिन्न कुराहरू देखिएका छन्। प्रेम सम्बन्धमा चाहिँ तपाईँको लागि शुभ देखाएको छ। बीचमा केही तनावहरू आउन सक्ने सम्भावना पनि छ। प्रेमको कुरा गर्नुहुन्छ भने अन्तदेखि समय फेब्रुअरी अप्रेलसम्ममा अझै उत्कृष्ट देखिएको छ र यति महिनाभित्रमा तपाईँको विवाहको योगहरू पनि बन्न सक्छ, कारण बलियो सम्भावना देखिन्छन्। प्रेम जीवनमा तनाव लिनुपर्ने अवस्था चाहिँ देखिँदैन। शनिको दृष्टि अलिकति धनु राशिमा रहने भएका कारणले पाँचौँ घरमा जसले थोरै शनिले प्रभाव पार्न सक्ने भएको कारणले शनिको स्वस्ति र शान्ति गरेर अगाडि बढ्नुभयो भने अत्याधिक राम्रो हुने योगहरू शनिले चाहिँ देखाएको छ। शनिबारको व्रत बस्नु, शनिको पूजा गर्नु, शनिदेवको पूजा गर्नुभयो भने, ध्यान गर्नुभयो भने तपाईँको लागि निकै राम्रो हुने ग्रहहरू चाहिँ देखाइदिएको छ। शनिको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला भनेर तपाईँको पूर्ण रूपमा ग्रहले देखाइदिएको छ। शनिको जसरी हुन्छ स्वस्ति शान्ति गर्नु, ध्यान गर्नु अवश्य पनि तपाईँको लागि राम्रो प्रतिफल प्राप्त गराउन सक्नुहुन्छ। प्रेमको गाँठोलाई कसिलो बनाइदिनेछ। प्रेम रूपमा तपाईँ पूर्ण रूपमा जोडिनुहुनेछ। बाधाहरू र अवरोधहरू, सङ्कटहरू हटेर जानेछन् भनेर तपाईँको प्रेम रिलेसनलाई चाहिँ पूर्ण रूपमा धनुराशिमा देखिएको छ। र यो वर्षभरि हामीले सबै ग्रहको निचोड गर्दाखेरि तपाईँको अन्तदेखि वर्षको अन्तिम जीवनलाई चाहिँ यसबाट अवधि अनुकूल र रोमान्स र रोमान्टिक तरिकाले बित्नेछ। अप्रेलदेखि मे महिनासम्ममा अझै राम्रो प्रतिफल प्राप्त, रोमान्स रोमान्टिक प्राप्ति हुने, पार्टनरसिपसँगको सम्बन्ध बलियो हुने।
जुन 1 देखि जुलाई 13 सम्ममा तपाईलाई शुभ सङ्केतहरू दिइरहनेछ। जीवनमा यो अवधि अझै बलियो भएर जानेछ। यसपछि त्यहाँ सम्बन्धमा तनावहरू बढ्न सक्छन्। यहाँ व्यक्तिगतहरू सञ्चेत आवश्यकता छ। यसपछि सेप्टेम्बर महिनामा खुसी ल्याउनेछ। स्थायीहरूले छुट्टीको योजना बनाउन सक्नुहुन्छ र साझेदारमा पनि यो वर्ष तपाईँको नोभेम्बरमा पनि पार्टनरसिपसँगको सम्बन्धलाई प्रेममा अनेक प्रकारका खुसीहरू प्राप्ति गर्न सक्ने योगहरू धनुराशिलाई देखाएको छ। धनुराशिका व्यक्तिहरूलाई हामीले समग्रमा हेर्दै जाँदाखेरि विशेष गरेर यो वर्षभरि नै शनि र धनु, शुक्र र शनि प्रेम जीवनको लागि नव उत्कृष्ट योग दिनेछन्। तर सूर्य सेप्टेम्बर दिसम्बर महिनामा तपाईँको अलिकति टाढाको सम्भावनालाई चाहिँ बढी वृद्धि गरिदिनेछ र योबाट अलिकति माया प्रेममा निखरता अवश्य देखिएको छ। तर प्रेममा गोल्डन रिङको लागि शुक्र बुधले चाहिँ बीज मन्त्रको जप गर्ने, यसले चाहिँ लभ लाइफलाई पूर्ण रूपमा बलियो बनाइदिने योगहरू देखिएका छन् यसमा चाहिँ, र भाग्यले पनि साथ दिनेछ। धनु राशिको व्यक्ति हुनुहुन्छ भने प्रेम जीवनमा यो वर्ष प्रारम्भ मङ्गल सूर्यको ग्रहले अलिकति रिसलाई चाहिँ वृद्धि गरिदिनु भएको कारणले रिसलाई कन्ट्रोल गर्नुहोस्, अहङ्कारमा नआउनुहोस्, आवेशमा नआउनुहोस् र आफ्नो इष्टमित्रप्रतिको तनावहरू नलिने। प्रेम जीवनको सम्बन्धको कुरालाई फरवरीदेखि अन्तसम्ममा, मार्चसम्ममा अन्तसम्ममा तपाईँको अत्यन्त शानदार रहने योगहरू छन्। शनि तपाईँको अशुभ दृष्टि रहनेछ। आफ्नो प्रेम जीवनमा चाहिँ केही प्रेम सम्बन्धमा अलिकति बाधाहरू अवरोधहरू ल्याउन सक्ने देखिन्छ। अप्रेलदेखि मेसम्म लिएर तपाईँको लागि अत्यन्त शानदार समय बिताउन पाउने र रोमान्टिक रोमान्स मोडमा देखिनु भएको छ र खुसीहरू पुनः रूपमा प्राप्ति हुनेछन् भने उहाँहरूको लागि यो एउटा खुसीको समाचार चाहिँ देखिन्छ। धनु राशिका व्यक्तिहरूलाई बाधा अवरोधहरू, समस्या सङ्कटहरू हटेर जाने र कुनै पनि बाधाहरू नपर्ने विशेष रूपमा देखिएका छन्। खुसी धेरै ठाउँबाट प्राप्ति गर्न सक्नुहुन्छ। ढुक्कसँग तपाईँ अगाडि बढ्न सक्नुहुनेछ धनु राशिका व्यक्तिहरूलाई। धनु राशिको व्यक्तिहरू जति पनि बुबा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्र छरछिमेकी आफन्त कुटुम्ब परिवार हुनुहुन्छ, उहाँहरूको लागि हामीले थप सम्बन्धको बारेमा कुराकानी गर्दा धनु राशिका व्यक्तिलाई यो सम्बन्ध, किनकि हामीले सबै ग्रहको निचोडबाट हेर्दाखेरि निकै राम्रो समय। कहिलेकाहीँ प्रियजनसँगको विवाद हुनु एउटा नर्मल कुरा हो, त्यो ठुलो कुरा पनि ठुलो रिस्की पनि होइन, नर्मल कुरा छ, तर एकदमै फल्ने फुल्ने अन्य राशिभन्दा धेरै राम्रो देखाएको छ। विभिन्न नयाँ अवसरहरू आउनेछन्, प्रेम जीवनमा जोडिनेछ, प्रेम प्रस्तावहरू हुनेछन् जसले तपाईँलाई आफ्नो प्रेम सम्बन्धलाई बलियो बनाइदिनेछ। पार्टनरसिपको कुनै प्रकारको तपाईँको प्रकारको विवादहरू छ भने, झगडाहरू छ भने त्यसलाई चाहिँ त्यो विवादमा नउठाउनु होला, वार्तालापमा समाधान गर्नुहोला, प्रेममा बुझेर अगाडि बढ्नुहोला। यो वर्ष तपाईँको प्रेम जीवनको लागि धेरै राम्रो शुभ सङ्केतहरू देखाएको छ। समयमा तपाईँको प्रेम सम्बन्धलाई तीव्रता हुनेछ। अर्कोतर्फ प्रेम सम्बन्धमा प्रारम्भ हुने देखिएको छ, निकै शुभ सङ्केतहरू बोकेर आएको छ, जीवनको परिवर्तनको योगहरू बोकेर आएको छ। यसमा चाहिँ तपाईँको प्रेम सम्बन्ध फस्टाउने, एकदमै प्रियजनसँग त पूर्णतः सहयोगहरू समावृत हुने योगहरू, प्रेममा साथीभाइसँग आनन्दको योगहरू, फलिफुलको योगहरू अत्यन्त उत्तम देखिन्छ। मनोरञ्जन र निडर र साहस लन्च आदि यसबाहेक तपाईँको रोमान्समा उत्कृष्ट योजनाहरू बनाउन सक्ने देखिन्छ। प्रियजनसँग उहाँको जन्मदिनमा तपाईँ विशेष उपहारहरू दिन सक्ने योगहरू, एक दोस्रोलाई खुसीको अझै ठुलो महत्त्व दिन सकिने योजनाहरू बनाउन सक्ने अवसरहरू पाउन सक्नुहुन्छ। तपाईँलाई आफ्नो प्रेम जीवनमा निरसता र निशानाको सामना पनि गर्न सक्नुहुन्छ। प्रियजनसँग तपाईँको कुनै पनि कुरामा तपाईँसँग रिसाउनु, क्रोधित हुनु त्यस्तो अवस्था चाहिँ छैन। माया र मनले चाहिँ तपाईँको आफ्नो प्रयास गर्नुभयो भने शुभ शक्तिहरूको प्राप्ति गर्न सक्ने, थप योजनाहरू बनाएर अगाडि बढ्न सक्ने योगहरू विशेष रूपमा देखिएको छ। राम्रो छ, नराम्रो चाहिँ छैन। र पति पत्नी बीचको सम्बन्धमा पनि, दाम्पत्य जीवनमा पनि राम्रै योगहरू देखाएको छ। तपाईँको खुसीका योगहरू छन्, एकअर्काको भावनालाई बुझेर समर्पण भावहरू देखाउन सक्ने, गलतफहमी भए पनि तुरन्त हटाउने योगहरू छन्। यस मामिलामा जीवनसाथीको जिम्मेवारीहरू आवश्यकता छ तपाईँलाई र वैवाहिक जीवन सुखमय बन्नेछ। सन्तानको प्लानिङ, लामो दूरीको यात्रा, विदेश यात्रा शान्तिपूर्वक तपाईँले यो समय बिताउन सक्ने योगहरू देखिएका छन्। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। अवश्य पनि तपाईँको अनेक क्षेत्रबाट राम्रै प्रतिफल, राम्रै जिम्मेवारीहरू प्राप्त गर्न सक्ने, जीवनसाथीप्रतिको राम्रो अनुभूति प्राप्ति हुन सक्ने, विवाह उत्कृष्ट रहन सक्ने, उत्तम रहन सक्ने विभिन्न कारणहरू देखिएका छन्। राम्रो छ, तपाईँको लागि डराउनु पर्ने अवस्था चाहिँ देखिँदैन। धनु राशिका व्यक्तिहरूलाई सबैभन्दा सर्वश्रेष्ठ राशिभित्र 2024 को भाग्यमा चाहिँ देखिएको छ। अब हामीले मकर राशि लिनेछौँ। सबैजनाले सेयर, लाइक, कमेन्ट गर्नुहोला। सन् 2024 को म यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। मकर राशि रहेको छ। मकर राशिका व्यक्तिहरूलाई सन् 2024 को प्रेम रिलेसनमा, प्रेम जीवनमा बुध र शुक्र 11औं घरमा, तपाईँको 5औं घरमा दृष्टि रहेको छ। यसले चाहिँ पूर्णतः अद्भुत प्रेम जीवनको वृद्धि गरिदिनेछन्। साढे सदीको पनि लगभग सकिँदो दशा छ। प्रेमको सम्भावना बढेर जानेछ। रोमान्स र रोमान्टिकको जीवनमा तपाईँको लागि पार्टनरसिप कतै यात्रा जाँदै हुनुहुन्छ, कुनै योजना बनाउँदै हुनुहुन्छ, परिपक्व प्रेम जीवन सम्बन्धमा साझेदारमा बीचमा पनि विश्वासको स्तरमा उच्च वृद्धिको योगहरू देखिएको छ। जुलाई अगस्तको बीचमा मङ्गल ग्रहको आगमनले तपाईँलाई सम्बन्धमा समय अनुकूल देखाएको छ र केही तनावहरू, अवधि सम्बन्धहरू बढ्न सक्छन्। सुरुवातमा केही उतार चढाव त्यो नर्मल कुरा छ, तर अनेक प्रकारको तपाईँको सल्लाह सुझाव घर परिवारको अन्य व्यक्तिको कारणले पनि तपाईँको एकदमै राम्रो कुराहरू देखाएको छ, नराम्रो चाहिँ छैन। रोमान्स र रोमान्टिक क्षेत्र प्रेम विवाहका लागि मकर राशिका लागि पनि यो क्षेत्रमा चाहिँ एकदमै राम्रो देखाइदिएको छ। सन् 2024 को मे 1 बाट देवगुरु बृहस्पति पञ्चम भावमा प्रवेश गर्ने भएका कारणले यहाँहरूको लागि शिक्षा, दीक्षा, लामो दूरीको यात्रा, प्रेम जीवन अत्यन्त उत्तम देखेको छ। प्रेम सम्बन्धमा स्पष्ट रूपमा बल शक्तिहरू प्राप्ति गर्न सक्ने योगहरू बनेका छन्। जुलाईदेखि अगस्तसम्म पार्टनरको बीचमा विशेष ध्यान दिनुपर्ने हुन्छ। विभिन्न स्वास्थ्य सम्बन्धी पनि समस्याको तपाईँले सामना गर्न सक्ने देखिन्छ। पार्टनरसिपसँगको समस्यालाई पनि तपाईँले हल गर्न सक्नुहुन्छ। तपाईँको प्रेम जीवनका हिसाबले सेप्टेम्बरदेखि दिसम्बर महिनामा राम्रो रहन सक्ने देखिन्छ। दुवैको मायाहरू प्रेमहरू बढेर जानेछ, नयाँपनहरू आउनेछ, सम्बन्धमा नयाँ ऊर्जाको अनुभूति प्राप्त गर्न सक्ने योगहरू बनाइदिएको छ। मकर राशिका व्यक्तिहरूलाई एकदमै शुभ पक्षहरू जीवनमा धेरै आउनेछन्, धेरै राम्रो भएर जानेछ। मकर राशिका व्यक्तिहरूलाई शुक्र वा सूर्य शुभ नै छन्, त्यति खराब चाहिँ देखिएको छैन। शुक्र ही तपाईँको विवाह वा प्रेम जीवनमा सफल बनाउने कार्य गर्नेछ। मकर राशिका व्यक्तिहरूलाई सफलतामा अगाडि बढाइदिनेछ। तपाईँको आफ्नो प्रेम प्रेमिकाको बीचमा कुनै वाहन आदि सुखको पनि प्राप्ति गराउनेछ। मार्च जुन समय अत्यन्त शुभ छ। सेप्टेम्बर डिसेम्बरमा पनि आफूलाई चाहिँ मिलेर कुनै घरको निर्माण गर्न सक्ने, जग्गा जमिनको निर्माण गर्न सकिने, शुभ सम्पत्तिहरू प्राप्त गर्न सकिने यी विभिन्न कारणहरू देखाइदिएको छ। मकर राशिका व्यक्तिहरूलाई नयाँ साल 2024 मा निकै खुसी बोकेर आउनेछ। प्रेम रिलेसनलाई लिएर खास रहनेछ। पार्टनरसिपको साथमा तपाईँ घुम्न फिर्न, नयाँ प्लानिङहरू, जोस जागर, सिङ्गल लभ लाइफ, मनचाह पार्टनरहरू प्राप्ति गर्न सकिने यी विभिन्न कुराहरू देखिएका छन्। तपाईँको अनेक प्रकारको त्यसबाट समृद्धि सम्पन्न पनि छ। झगडा आदि विवादहरूबाट पनि तपाईँको मुक्ति प्राप्ति, शङ्कापदबाट मुक्ति प्राप्ति, प्रेम सम्बन्धको लागि स्पष्ट र मजबुत बलियो योगहरू सामाजिकमा बेहतर समय तपाईँको लागि प्राप्त हुने विशेष रूपमा देखिएका छन्। भाग्यले तपाईँको निरन्तर साथ दिनेछ। मकर राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ, मकर राशिका व्यक्तिहरूलाई नराम्रो पक्ष चाहिँ देखिँदैन, अत्यन्त उत्तम देखिएको छ। र साथमा चाहिँ तपाईँको लागि मकर राशिका व्यक्तिहरूलाई सम्बन्धकै कुरा गर्दा पारिवारिक जीवनमा पनि खुसीको एउटा हिस्सा बन्न सक्नुहुन्छ। पारिवारिक खुसी, शान्ति, समृद्धि, सदस्य बीचमा उत्कृष्ट समयहरू बिताउन पाउने, घरमा सुख शान्ति, पूजापाठ, हवन, शुभ कार्यहरूमा आफू सहभागी हुन पाइने, पारिवारिकमा पनि तपाईँको सम्बन्ध बलियो रहने अत्यन्त उत्तम देखिएको छ। अलिकति आमाको स्वास्थ्यलाई चाहिँ प्रभाव पार्न सक्छ, तर त्यस्तो हानि चाहिँ देखिएको छैन। तपाईँलाई धेरै खुसीहरू प्राप्ति हुन सक्छन्। स्वास्थ्यको चाहिँ अलिकति केयर गर्नुहोला र अन्य जीवन तपाईँको लागि अत्यन्त उत्तम देखिन्छ भने पति पत्नी बीचको सम्बन्धमा समझदारीसँग अगाडि बढ्ने, विभिन्न परिस्थितिहरूको सामना गर्न सक्ने, हल गर्न सक्ने, एक दोस्रोको कुराहरू सेयर गर्न सक्ने, एक दोस्रोको पछाडि उभिन सक्ने, दाम्पत्य जीवनको खासै नराम्रो प्रभाव चाहिँ देखिएको छैन। खुसीका रङहरू मिसिनेछन्। जीवनसाथीबाट केही लाभहरू प्राप्ति गर्न सक्ने, विभिन्न शुभ समाचारहरू प्राप्त गर्न सक्ने, पति पत्नी बीचको सम्बन्धलाई लिएर कदर र सम्मान गर्न सकिने योगहरू छन्। तपाईँ आत्तिनुपर्ने छैन। एक दोस्रोको बीचलाई सम्बन्धलाई तपाईँले बलियो बनाउन सक्नुहुन्छ। सन्तानको पक्षलाई पनि राम्रो देखिएको छ। स्वास्थ्य सम्बन्धीको समस्या अलिकति बरु गर्नुपर्ने भएका कारणले स्वास्थ्यको ख्याल गर्नुहोला। सन्तानको विषयको खुसीको योगहरू छ। यो वर्षभरि तपाईँका अलिकति सन्तानको बारेमा जिद्दी, अलिकति स्वभाव घमण्डपन रहन सक्ने देखिन्छ। प्राप्त समय निकालेर आफूले चाहिँ अगाडि बढ्नुहोस्। धेरै राम्रो प्रतिफल तपाईँको अवश्य पनि प्राप्त गर्न सक्ने अत्यन्त उत्तम योगहरू देखिएका छन्। भाग्यले तपाईँलाई निरन्तर साथ दिनेछ। र अब यसै गरी हामी चाहिँ अर्को राशिमा म तपाईँलाई कुम्भ राशिको बारेमा जानकारी दिन्छु। जति पनि स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि कुम्भ राशिका व्यक्तिहरूका लागि कस्तो छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, हामी यसका बारेमा विशेष रूपमा कुराकानी गर्नेछौँ। कुम्भ राशिका व्यक्तिहरूलाई प्रेम जीवनमा अलिकति कमजोरको वर्ष देखिएको छ। सूर्य मङ्गल जस्ता ग्रहले भयङ्कर ग्रह यी अलिकति उग्र स्वभाव हुन्। रिस आवेश अलिकति पञ्चम घरमा यसको दुई दुई ग्रहको विषयले अलिकति सुरुवातको समय वाद विवादहरू गलत शङ्काहरू निम्ताउन सक्छ, तर गलतफहमीको वृद्धि हुने भएका कारणले यो रिस घमण्ड आहम भावनालाई त्याग गर्नुपर्ने हुन्छ, किनकि साझेदार धैर्यताका कारणले काम लिनुपर्ने हुन्छ। जनवरी महिनामा यो पछि तपाईँको फेब्रुअरी मार्च महिनासम्ममा प्रेम जीवनको लागि केही अद्भुत रहन सक्ने देखिन्छ, तर बुध 11औं घरमाबाट तपाईँको लागि घरलाई पूर्ण पञ्चम घरलाई हेर्नेछ। शुक्रको कारणले केही तनावका समस्याहरू गलतफहमी शङ्काको कारणहरू बढ्न सक्छन् र प्रेम पनि बढ्नेछ। तर बीचमा केही सूर्य जस्ता मङ्गल जस्ता ग्रहले चाहिँ अलिकति यसको स्वस्ति शान्ति गर्नुभयो भने धेरै राम्रो हुन्छ। प्रेम राशिफलमा कन्या राशिका व्यक्तिहरूलाई र कन्यामा शनिको कारणले गर्दाखेरि कुम्भ राशिका व्यक्तिहरूलाई पूर्णतः शक्ति रूपमा काम चाहिँ गर्न सक्नुहुन्छ, तर सम्बन्धमा वफादार हुनु पर्यो, इमान्दारिता हुनु पर्यो, एक दोस्रोलाई धोका दिने कार्यहरू गर्नु भएन। जुनदेखि जुलाई सेप्टेम्बर नोभेम्बरको बिचमा केही समयको लागि प्रेम जीवनका लागि शुभ हुनेछ।
केही बिचमा एकदमै दरारहरू आउनेछन् र दुवै बिचको प्रेम कायम रहन्छ, बलियो रहन्छ र केही विशिष्ट मूल निवासीहरूका लागि विवाहितका लागि पनि प्रस्तावहरू हुन सक्ने, बिचमा विवाहको वैवाहिक जीवनमा जोडिन सक्ने योगहरू चाहिँ बनाइदिनेछ। र सन् 2024 को जुन भविष्यवाणी छ हामीले समग्रमा हेर्दाखेरि जति पनि कुम्भ राशि हुनुहुन्छ एक किसिमले सुखद बनिरहनेछ, एक किसिमले दुःखद बनिरहनेछ। प्रेम प्रेमिकाको बिचको अब तपाईँले एकअर्कालाई कसरी बुझ्नुहुन्छ, कसरी उपहारहरू गर्नुहुन्छ भन्ने कुराहरू देखाएको छ। लभ लाइफमा आनन्द र प्रेम, खुबसुरती, आफूले गिफ्ट, पेन्टिङहरू, गिफ्टहरू दिन सकिने, यसलाई आनन्दमय बनाउन सक्ने शक्ति, प्रेम, सङ्गीतको आवश्यकता छ र यसमा तपाईँको प्रेम परिपूर्णता रहन सक्ने देखिन्छ। 15 नोभेम्बर 2024 मा विवाह सफल हुनेछ भनेर पनि देखाएको छ ग्रहको हिसाबले अनेक प्रकारका। यसै गरी हामीले कुम्भ राशिका व्यक्तिलाई यो वर्ष जुन प्रेम सम्बन्धको कुरा छ केही कमजोर पनि मानिन्छ, केही अशुभ पनि मानिन्छ। खुलेर आफ्ना कुराहरू राख्न सकेमा, भावना आत्मक कुराहरू सेयर गर्न सकेमा, दुःखहरू सेयर गर्न सकेमा बिचमा नजिकता बढेर जानेछ र यसै समग्रमा तपाईँको लागि झगडाबाट टाढा बस्नु, एक दुसराप्रतिको आत्मविश्वास जित्ने कोसिस गर्नु। फरवरी मार्चको पछि बुध शुक्रले तपाईँलाई सुधार गरिदिनेछन्। प्रेम निरसताहरू अन्त हुनेछ, मजबुत हुनेछ, बलियो हुनेछ, वफादारी हुनेछ। रोमान्स र रोमान्टिक ट्रिपमा जान सक्ने, प्लान गर्न सक्ने योगहरू पनि देखिएका छन्। भाग्यले साथ दिनेछ, यसमा कुनै पनि बाधा अवरोधहरू नआउने योगहरू कुम्भ राशिलाई देखिएका छन्। एक दुसराको भावनालाई नै बुझेर अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल तपाईँको जीवनमा आउने कुराहरू देखाइदिएको छ। यदि तपाईँ कुम्भ राशि हुनुहुन्छ भने कुम्भ राशिका व्यक्तिलाई वैवाहिक जीवनको लागि भने अलिकति चुनौतीपूर्णै छ। शनिको सातौँ दृष्टि तपाईँको सप्तम भावमा पर्न गइरहेको छ। यसले रिस आवेशहरू बढ्याउँछ, नआत्तिनु होला, धैर्यतासँग काम लिनु होला। यस समयमा दाम्पत्य जीवनलाई चाहिँ साढे सातीको दशा असन्तुष्टि महसुस गराउन सक्ने, रोग बिमारहरू पार्न सक्ने, परिवर्तन या कामहरू छोडेर आफू आउनुपर्ने विभिन्न कारणहरू देखाएको छ। भावना बुझ्नुपर्ने हुन्छ। यस समयमा तपाईँको लागि प्रेम रिलेसनलाई लिएर विभिन्न बाधा अवरोधको समस्याको सामना गर्नुपर्ने यी विभिन्न अतिरिक्त कुराहरू देखिएका छन्। जीवनसाथीले थप तपाईँलाई आवश्यकता महसुस गराउन सक्ने देखिन्छ। विभिन्न विवादबाट बच्ने कोसिस गर्नुहोला। जीवनसाथीसँगको विवादमा सन्तानको विषयलाई लिएर, छोराछोरीको विषयलाई, आफ्नो केही विकास र मानसिकको कुरालाई जिद्दी स्वभावहरू बढी देखिएको कारणले गर्दाखेरि पनि पति पत्नी बिचमा चाहिँ अलिकति प्रभाव पर्न सक्ने सम्भावना देखाएको छ भने वहीँ प्रेम जीवनको लागि एउटा किसिमले शनिले चाहिँ अलिकति अशुभ प्रभाव पार्ने, केही ढिलो गराउन सक्ने, मार्चसम्ममा प्रेम जीवनमा उतार चढावको सामना र प्रेम जीवनमा विश्वास राख्नुपर्ने भनेर देखिन्छ। र यसलाई एकअर्काको भावनालाई ठेस पुर्याउने कार्यहरू नगर्नुहोला र एक दुसरालाई दुविधामा पार्ने कार्य पनि नगर्नुहोला। गलत धारणाहरू हटाउनु पर्ने हुन्छ। यो वर्ष प्रेम प्रेमिकासँग लामो दूरीको यात्रा, विदेश यात्रा, यसै गरी समुद्र किनाराको कुनै मनपर्ने ठाउँमा गन्तव्यमा घुम्न जान सकिने, डेटिङ हनिमुनका लागि आफू तयार रहन सक्ने, सम्बन्ध वैवाहिक जीवनमा रूपान्तरित गर्न सकिने यी कुराहरू प्रेम जीवनको लागि राम्रो भए तापनि यो श्रीमान श्रीमतीको बिचको सम्बन्धलाई लिएर अलिकति अशुभ प्रभाव पर्न सक्ने देखिन्छ र आफूले ख्याल गर्नुपर्छ। कुनै ठुलो शक्ति प्राप्त होला तर पनि यो सन् 2024 मा आफूले पार्टनरसिपसँगको राम्रो महसुस गर्नुपर्ने, समर्थन गर्नुपर्ने, उहाँको भावनालाई बुझ्नुपर्ने, उहाँका कमी कमजोरीलाई सुधार गर्नुपर्ने, समात्नुपर्ने र बुझाउनु पर्ने। अतिरिक्त रूपमा चाहिँ तपाईँको यो मुडमा तपाईँको वरपरका मानिसहरूबाट भावनात्मक समर्थन र तपाईँले साँचो प्रेम, सुन्दर वफादारहरू, भावनात्मक र शक्ति बन्नेछ। यो वर्ष अभावित हुनुहुन्छ भन्ने व्यक्तिले बसोबास गर्ने, जीवनसाथी खोज्ने, दाम्पत्य जीवन सुखमय बिताउने यी विभिन्न देखिएका छन्। वैवाहिक जीवन तपाईँको लागि आफूले चाहिँ परिवार मात्र नभई असल व्यक्तिबाट समझदार स्वभाव व्यक्तिको रूपहरू प्राप्ति हुने देखाएको छ। नराम्रो चाहिँ छैन, तर प्रेम जीवनलाई पति पत्नी बिचलाई चाहिँ अलिकति नराम्रो योगहरू बनाइदिएको छ। विचार गरेर अगाडि बढ्नुहोला। र म अब अन्तमा गएर मीन राशिको प्रेम रिलेसनका बारेमा हामीले कुराकानी गर्नेछौँ। मीन राशिको व्यक्तिहरूका लागि सन् 2024 मा कस्तो छ त? मीन राशिका व्यक्तिहरूलाई सन् 2024 को वर्षमा तपाईँलाई यो सुरुवात केही अनुकूल रहन सक्ने सम्भावना छ। श्रीमान श्रीमतीको बीचमा पाँचौँ घरमा ग्रहका कारणले केही परिणामहरू, तनावको विषय, समस्याहरू, गलतफहमी, शङ्का र किनकि राहु तपाईँको पञ्चम भावमा गएर बसेको छ, यो अलिकति अशुभ प्रभाव छ। बीचमा धेरै उतार चढावहरू आउँछन्। शुक्र बुध र नवौँ घरमा रहनेछन्। यसका कारणले केही खुसी प्राप्त र केही लामो दूरीको यात्रा, दिव्य दर्शन, देवलाई मठ मन्दिर, तीर्थयात्रा, पार्टनरसिपसँग सम्बन्धित रोमान्टिक यात्राहरूको सम्भावना छ। वास्तविक अगाडि बढ्दै जाँदा फेब्रुअरी र चैत्र महिनामा अलिकति शुभ हुनेछ। यस अवधिमा कमजोर भएका व्यक्तिले मङ्गल एवं सूर्य 11औं घरमा रहनेछन्, पाँचौं घरमा पनि हेर्नेछ। यस्तो अवस्थामा समय अनुकूल रहनेछ, धैर्यसँग काम लिनुहोला, राम्रो हुनेछ।
सम्बन्धमा झगडाको सम्भावना पनि देखिन्छ। मङ्गल ग्रहले यहाँ राखिने अक्टोबर दिसम्बर बीचको पाँचौँ घरमा यसले तर्कहरू सङ्केतहरू गर्छ। प्रेम सम्बन्धमा झगडा गराउन सक्ने देखिन्छ। राहु खराब छ र तपाईँले राहु केतुको स्वस्ति शान्ति गराउनुपर्छ। स्वास्थ्यको विषयमा मूल निवासीहरूको लागि स्वास्थ्य बिग्रन सक्ने, पेटका अनेक प्रकारका समस्या, टाउको दुख्ने समस्या, छालाको समस्या, यी विभिन्न कारण छन्। यसमा चाहिँ तपाईँले निर्णय लिन अलिकति रिसाउने कार्यहरू नगर्नुहोस्। साउन तपाईँको जुलाई अगस्तसम्ममा अलिकति ध्यान दिनुपर्ने हुन्छ। जीवनको लागि यो तपाईँको अगस्तमा अलिकति उपयुक्त हुन सक्ने देखिन्छ। स्वदेशीमा केही पैसाहरू खर्च गर्नुपर्ने हुन्छ। गुणस्तर समयलाई बलियो बनाउने कार्यहरू गर्नुपर्छ। अलिकति यसमा चाहिँ तपाईँको लागि निकै बाधा अवरोधहरू, समस्याहरू, विभिन्न कारणहरू देखिँदै जानेछन् र त्यसलाई सुधार गर्नुपर्ने विभिन्न कारणहरू पनि देखिएको छ। यसमा चाहिँ मीन राशिको व्यक्ति प्रेम रिलेसनकै कुरा गर्ने हो भने यो वर्ष केही अनौठो प्रकारको देखिएको छ। हामीले घरमा हेर्दाखेरि तपाईँले चिन्ता लिनु भएन। तपाईँको लागि यो बेलामा चाहिँ तपाईँका केही सल्लाह सुझाव अनुसार सोच सम्झेर विचार गरेर आफूले एक दोस्राको भावना बुझेर एक दोस्रालाई माया गरेर एक दोस्राको दुःखलाई साथ दिएर अगाडि बढ्नुपर्ने हुन्छ। नत्र अनेक प्रकारका बाधाहरू अवरोधहरू तपाईँका जीवनमा जोडिरहनेछन् भनेर देखिन्छ। किनकि मीन राशिका व्यक्तिलाई लभ लाइफमा शुक्रको कारक ग्रह खुबसुरत कहानी एउटा चाहिँ तपाईँलाई गर्न सक्छ। चन्द्रमाको गोचर जब तपाईँको शुक्रमा हुनेछ त्यसले चाहिँ सफलताको मार्गमा लैजानेछ। तर राहु केतुले पटक पटक तपाईँको लागि विभिन्न बाधा अवरोधहरू यसले चाहिँ गर्छ। आकर्षणको बधाईको कारण प्रेममा अमर बनाउने पनि कार्य गर्न सक्छ, तर एकदमै गाह्रो योग चाहिँ देखाउँछ यी शुक्र राहुले चाहिँ। र अन्तमा गएर हामीले वास्तविक जीवनको कुरा गर्दा केही राम्रा अवसरहरू, केही शानदार रोमान्टिक रोमान्सहरूका योगहरू तपाईँको लागि केही धैर्यताले काम लिनुपर्ने देखाएको छ। अक्टोबर दिसम्बरको बिचमा पार्टनरसिपसँगको मतभेदका कारणले गर्दाखेरि तपाईँको स्वास्थ्यलाई नै बढी प्रभाव पार्न सक्ने, प्रेममा सम्बन्धमा हानि गराउन सक्ने यी विभिन्न कारणहरू देखाइरहेको छ। अब तपाईँ आफू कसरी अगाडि बढ्न सक्नुहुन्छ, कसरी के गर्न सक्नुहुन्छ भन्ने कुराहरू मुख्य रूपमा यहाँ चाहिँ तपाईँको राशिमा देखाउँछ। मीन राशिलाई, मीन राशिका व्यक्तिहरूलाई हामीले श्रीमान श्रीमतीको बिचको कुरा गर्दै जाँदा, दाम्पत्य जीवनको कुरा गर्दाखेरि उहाँहरूको लागि केही राम्रो अनुभव प्राप्त हुन्छ। किनकि फेरि पनि राहु केतु छाया ग्रह हो, सप्तम र लग्नमा छन्, केही खुसीको कारण पनि बन्छ भने केही तिता अनुभव पनिहरू हुनेछ, केही अनुभवबाट गुज्रनु पर्नेछ, केही निरसता भाव छन्, चोट बिजोडको योग छ, नराम्रो योग छ, लामो दूरीको यात्रा छ, गलतफहमी र शङ्काका कारणहरू छन्, एकाअर्काप्रतिको विवादको कारण छ, अहङ्कारमा नआउनुहोला, शङ्का भरम उत्पन्न हुन सक्ने, वैवाहिक जीवनमा अनेक कठिनाइहरू समस्याहरू, जीवनसाथीको स्वास्थ्य बिग्रन सक्ने, स्वास्थ्यको ख्याल गर्नुपर्ने, मनोबलहरू एकदम खराब हुन सक्ने, नकारात्मक सोचहरू आउन सक्ने विभिन्न कारणहरू छन्। पार्टनरद्वारा भावना बुझ्नुपर्ने, सन्तानको स्वास्थ्यमा अलिकति कमी कमजोरी आउन सक्ने देखिन्छन्। यस्ता कारणले विभिन्न जिम्मेवारीहरू बुझ्नुपर्ने हुन्छ र विभिन्न जिद्दी स्वभावहरू रहन सक्छन्। दाम्पत्य जीवनमा यसले चाहिँ केही अप्ठ्यारो परिस्थिति पार्न सक्ने भएको कारणले गर्दाखेरि अनेक प्रकारका कुराहरूलाई राम्रोसँग बुझेर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। नमस्कार दर्शकबिनहरू, यो थियो मेष राशिदेखि मीन राशिसम्मका हामीले सबै राशिफलमा अपडेट गरेका थियौँ भने यो थियो धनु, मकर, कुम्भ र मीन राशिको राशिफल, प्रेम राशिफल। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। जय माताजी।